नेपालको भित्री मधेसमा पर्ने पहाडी जिल्ला हो सिन्धुली। सिन्धुली जिल्ला प्राकृतिक हिसाबले हेर्ने हो भने अत्यन्त सुन्दर रहेको छ। कमलामाई नगरपालिका सिन्धुलीको सदरमुकाम हो। कमलामाई नगरपालिकामा 14वटा ओडाहरू रहेका छन्। त्यसै ओडामध्ये एक ओडा हो कमलामाई नगरपालिका 6 नम्बर ओडा। यो ओडा बालमैत्री घोषणाको लागि तयारीमा रहेको छ।
कमलामाई नगरपालिका वडा नम्बर 6 ले चाहिँ 2081 साल असार मसान्तभित्र बालमैत्री घोषणा गर्ने अभियानमा हामी छौँ र तसर्थ 51वटा सूचकहरूमध्ये हामी लगभग 90% सूचकहरूको काम सम्पन्न भइसकेको छ र अब हामी र तत्कालै अब अनुगमनको कार्यक्रम पर्सि आइतबारबाट यो अनुगमन हाम्रा यहाँ यो वडाभित्र रहेका निर्दिष्ट किसिमका चाहिँ बालश्रम छ कि छैन भन्नको लागि हामीले एउटा अनुगमन टोली गठन गरिसकेका छौँ र त्यो चाहिँ वडा सदस्यको अध्यक्षतामा त्यो अनुगमन टोली हुन्छ र त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय, नगरपालिकाका महिला बालबालिका शाखा, त्यहाँबाट नगर एकाइको हाम्रा नगर प्रहरी अनि त्यसलाई हाम्रा वडाका कर्मचारी लगायत उद्योग वाणिज्य सङ्घको टिमबाट हामी यो अनुगमन गर्छौँ र त्यसबाट लगभग हामीले यो 2080 साल जेठ असार साउनमा लिएको प्रोफाइलमा चाहिँ लगभग 4-5 जना त्यस्ता बालश्रमहरू भन्ने देखिएको छ र अहिले पछिल्लो अवस्थामा ती बालश्रमहरू के भइरहेको छ त्यसको बारेमा पनि हामी अनुगमन गर्दैछौँ र तसर्थ अब हामी लगभग लगभग यो अनुगमनपछि हामी अन्तिम चरणमा पुगिसकेको अवस्था हुन्छ र अब हामीले आचार संहिता पनि विद्यालयमा लागू हुने आचार संहिता, कार्यालयमा हुने आचार संहिता, बालबालिकालाई गर्नुपर्ने आचार संहिता पनि हामीले पारित गरिसकेको अवस्था छ र चाँडोभन्दा चाँडो अब यसमा चाहिँ अब अलिकति पछिल्लो अवस्थामा चाहिँ हामीलाई अब पत्रकार जगतमा काम गर्ने, सञ्चार क्षेत्रमा काम गर्नेहरूले पनि अलिक विशेष रूपमा चाहिँ यो 6 नम्बर वडा बालमैत्री घोषणा गर्ने अभियानमा भएको हुनाले त्यस्ता खालका कुनै पनि अवाञ्छित रूपमा खालका गतिविधि घटनाहरू घटिरहेको छ भने हामीलाई त्यो खालको चाहिँ सन्देश दिनुभयो भने हामीलाई अझ सहज पनि हुन्छ। र यो नेपाल सरकारले पनि 2087 भित्र चाहिँ सबै पालिकाहरूमा चाहिँ बालमैत्री घोषणा गर्ने अभियान अन्तर्गत छ। अहिले चाहिँ हामीलाई यो सपोर्टको लागि चाहिँ सङ्घबाट, प्रदेशबाट विशेष रूपमा चाहिँ हामीलाई निगरानी राखेको हुन्छ, हेरिरहेको हुन्छ भने अब पछिल्लो अवस्थामा हामीले गर्ने भने घचघचाउने भन्दा पनि पछिल्लो जबरजस्ती अवस्था रहन्छ। त्यसले गर्दा यो अहिले नेपाल सरकारले पनि विशेष गरी अहिले चाहिँ हामी औँलामा गनिने अवस्थामा छ र त्यसले गर्दा यो अभियान गर्दाखेरि विशेष गरी समग्र रूपमा यहाँनिरको बालबालिका क्षेत्रमा काम गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा पनि यो जोडिनु भएको हुनाले, शिक्षाको क्षेत्रमा पनि जोडिनु भएको हुनाले, श्रमको क्षेत्रमा पनि जोडिनु भएको हुनाले यसले धेरै रूपमा चाहिँ यस्ता जुन गतिविधिहरू छन् त्यसले चाहिँ धेरै सहज पनि हुने रहेछ र नगरपालिकालाई पनि भोलि 5औँ वर्षसम्म चाहिँ योजना प्लानिङ गर्दाखेरि पनि बालबालिका क्षेत्रमा योजना बनाउनु पनि सहज हुने र आजका बालबालिका भोलिको भविष्य भन्ने कुरा नारा गरेर हाम्रो चाहिँ प्रतिनिधित्व, भविष्यको प्रतिनिधित्व गर्ने बालबालिका नै भएको हुँदा र आज हामीले गरेको लगानी हामीले त्यो प्रतिफल रूपमा पाउने हुने हुँदाखेरि नगरपालिकाले पनि विशेष रूपमा यो चासो राख्यो र हामीले वडाले पनि राख्यो भने विशेष गरी धेरै कुराहरू फाइदाहरू आउँछ भने जस्तै प्रतिनिधित्वलाई नै हामीले विकास गर्न सक्यो भने हामीले जुन हामीले चाहेको अपेक्षा गरेको त्यो फल प्राप्त हुन सक्छ भन्ने वडा कार्यालयले पनि विश्वास लिएको छ। र तसर्थ र अहिले पछिल्लो अवस्थामा सङ्घ सरकारले पनि यो अहिले विशेष निगरानी गरेर हेरिरहेको अवस्था पनि हो र प्रदेश सरकारले पनि हेरिरहेको छ र हामीले नगरपालिकाले अहिले विशेष चासो गरिरहेको छ। त्यही माथि पनि कमलामाई नगरपालिका वडा नम्बर 6 ले चाहिँ पहिलो बालमैत्री रूपमा हेरिरहेको हुनाले यो जिल्लाको सदरमुकाम कसरी हिँड्छ भनेको यहाँनिर चाहिँ विभिन्न सरकारी कार्यालयदेखि ठुल्ठुला सबै प्रमुख कार्यालय हुँदाखेरि एउटा चुनौतीको रूपमा लिए तापनि हामीले चाहिँ यसलाई चुनौतीको भन्दा पनि एउटा सिक्ने अवसर, गर्ने अवसरको रूपमा लिएको हुनाले हाम्रा जनप्रतिनिधिहरू, हामी कर्मचारी टिम एक रूपमा लागेको छ र यहाँहरूले पनि हामीलाई बिचबिचमा घचघचाइरहनु भएको हुँदाखेरि यो असहज चाहिँ छैन, जसले गर्दा भोलिको समग्र रूपमा यो नगरपालिकाको विकासमा चाहिँ एउटा गतिशील र फड्को मार्छ भन्ने चाहिँ हामीले लिएका छौँ।
कमलामाई नगरपालिका 6 नम्बर वडा बजार क्षेत्र अन्तर्गत पर्दछ। यो वडालाई कमलामाई नगरपालिकाको मुख्य बजार क्षेत्र मानिएको छ। यस वडाको जनसङ्ख्या 11औं राष्ट्रिय जनगणना 2078 अनुसार 12,500 रहेको छ। बजार क्षेत्र भएका कारण 4.6 वर्ग किलोमिटर जमिनमा मानिसको जनघनत्व रहेको छ। सिन्धुली जिल्लाको अन्य पालिकाहरू तथा बाहिर जिल्लाहरूबाट व्यापारिक प्रयोजनका लागि यस वडामा आएर खाली जमिन र खोलाको किनारमा टहरो बनाएर मानिसहरूले बसोबास गरेको पाइन्छ। नेपालको सङ्घीय पुनर्संरचना अनुरूप कमलामाई नगरपालिका 6 नम्बर वडा सोही वडा कायम भएको छ। विकासको हिसाबले अन्य वडाको तुलनामा यो वडा निकै अगाडि बढेको पाइन्छ।
यस ओडाको बासिन्दाको जीविकोपार्जनको मुख्य स्रोत भनेको व्यापार व्यवसाय हो। व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखानालाई यस ओडाले आर्थिक समृद्धिको आधार मानेको छ।
यो कमलामाई नगरपालिका वडा नम्बर 6 को चाहिँ यो वडा भनेको चाहिँ सिन्धुली जिल्लाको 79 वडा वडा मध्येमा यो सदरमुकामको वडा। यो चाहिँ भूगोलको हिसाबले एकदमै सानो तर जनसङ्ख्याको हिसाबले एकदमै ठुलो र यो वडा चाहिँ कस्तो भने शिक्षाको हिसाबले हेर्ने हो भने सबैभन्दा बेसी विद्यालय भएको, टेक्निकल पढाइ हुने, कम्प्युटर इन्जिनियरिङका पढाइ हुने, पढाइको हिसाबले शिक्षाको हिसाबले एउटा शिक्षाको हबको रूपमा लिने गरेको छ यो वडालाई। अर्को हिसाबले हेर्नु पर्दाखेरि सरकारी कार्यालयहरू सबै यही वडामा छन्। सबै खालका सरकारी कार्यालय यो वडामा भएको कारणले गर्दाखेरि चाहिँ सबैतिरका चाहिँ मान्छेहरूको चाहिँ बस्नको लागि चाहिँ केन्द्रबिन्दुको रूपमा चाहिँ यो वडा चाहिँ लिने गरिन्छ। त्यस्तै गरी यही वडा भएर चाहिँ जस्तो ठुला ठुला राजमार्ग, बिपी राजमार्ग पनि यहीँ छ, मदन भण्डारी राजमार्ग पनि यही वडा हुँदै चाहिँ गएको छ। त्यस्तै गरी अब यहाँनिर चाहिँ विभिन्न खालका चाहिँ मठ मन्दिरहरू यो वडामा रहेका छन्। अब बढ्दो सहरीकरणको कारणले गर्दाखेरि व्यापक जनघनत्व पनि यही वडामा छ। यसरी चाहिँ मेन मेन मुख्य मुख्य विशेषता भनेको चाहिँ यो हो। यहाँको मानिसहरूको चाहिँ मुख्य पेसाको रूपमा चाहिँ व्यापारिक केन्द्र भएको हुनाले व्यवसाय नै यहाँको चाहिँ विशेषता हो।
यो ओडाको आफ्नै मौलिक परम्परा, संस्कृति, सामाजिक तथा धार्मिक क्षेत्रहरू रहेका छन्। बसोबासको हिसाबले यो ओडामा तामाङ, मधेसी, छेत्री, ब्राह्मण, नेवार, हायु, भुजेल, दलित लगायत विभिन्न समुदायका मानिसहरूको बसोबास रहेको पाइन्छ। यहाँका बासिन्दाले पुरानो रहनसहन, चालचलन र परम्परागत शैलीलाई आधुनिकीकरणमा परिमार्जित गर्दै लगेका छन् भने बालमैत्री वडा घोषणाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यो चाहिँ हामीसँग चाहिँ वडामा बालमैत्री वडा घोषणाका लागि चाहिँ पूर्व तयारीहरू के के गर्नुपर्ने त्यो गर्नको लागि चाहिँ हामीसँग सीमित स्रोत र साधन भएको हुनाले चाहिँ हामीसँग पर्याप्त मात्रामा बजेट नभएको त्यति बेला चाहिँ हामीले चाहिँ प्लान नेपालसँग चाहिँ सहकार्य गरेर चाहिँ उनीहरूसँग चाहिँ कोअर्डिनेसन गऱ्यौँ। त्यस पछाडि उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो यो खालको चाहिँ सहयोग गर्नुपर्ने छ, के गर्न सकिन्छ भनेर प्रस्ताव राख्दै गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई ठुलो मात्रामा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। जस्तो बालबालिकासँगको चाहिँ त्यो अभिमुखीकरण कार्यक्रम, टोल विकास संस्थाको अभिमुखीकरण कार्यक्रम लगायतका चाहिँ हाम्रो चाहिँ यो वडाभरिमा चाहिँ भित्ते लेखनका कार्यक्रमहरू पनि गरेका छन्। त्यो भित्ते लेखनको कार्यक्रममा पनि ह्यान्ड्स नेपालले सहयोग गरेको छ। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ वडामा चाहिँ स्तनपान कक्षको पनि निर्माण गरिएको छ। त्यो स्तनपान कक्ष पनि उहाँहरूले नै निर्माण गरिदिएको हो, यहीँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ हामीले चाहिँ यो बालमैत्री वडा घोषणा गरिसके पछाडि पनि उहाँहरूको चाहिँ अब हामीले घोषणा त गरियो, तर त्योभन्दा पछाडिको चाहिँ रणनीतिक योजनामा चाहिँ पछिसम्मको लागि पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो 6 नम्बर वडालाई चाहिँ साथ सहयोग गर्ने भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हामीसँग त्यही त हो नि, स्रोत र साधन सीमित हुन्छ, उहाँहरूको साथ सहयोग बिना त हामी अधुरो नै रहन्छौँ। त्यो भएको हुनाले उहाँहरूले एकदमै ठुलो सहयोग चाहिँ यो 6 नम्बर वडालाई चाहिँ गरेको छ।
बालमैत्री वडा घोषणा हुनका लागि बालबालिकाको क्षेत्रमा बजेट विनियोजित, 100% बालबालिका विद्यालय भर्ना, सबै विद्यालयमा छात्र छात्र मैत्री शौचालय, सबै बालबालिकालाई पूर्ण खोप, सबै घरमा शौचालय, सबै बालबालिकाको जन्मदर्ता लगायत न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने प्रावधान छ। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति अनुसार स्थानीय तहलाई बालमैत्री गराउनका लागि 51वटा सूचक पूरा गर्नुपर्ने उल्लेख छ।
वडा स्तरीय बाल सञ्जालको अध्यक्षको रूपमा नेतृत्व गरिरहेको छु। कमलामाई नगरपालिकाले चाहिँ सर्वप्रथम कमलामाई नगरपालिकाको 3वटा वडा, वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 9लाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने निर्णय कार्यपालिकाबाट पास भइसकेपछि चाहिँ 6 नम्बर वडाले चाहिँ अब सबै विद्यालयहरूमा चाहिँ सर्वप्रथम विद्यालयलाई बालमैत्री बनाउने, त्यसपछि समुदाय स्तरमा पनि अभिमुखीकरण कार्यक्रम गरेर चाहिँ समग्र 6 नम्बर वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने भन्ने लक्ष्य लिएर 6 नम्बर वडा अगाडि बढिसकेपछि चाहिँ 6 नम्बर वडाले सम्पूर्ण सरकारवाला निकायहरूलाई बोलाएर चाहिँ सर्वप्रथम बालमैत्री स्थानीय शासन सम्बन्धी चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको थियो। अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिसकेपछि चाहिँ सरकारवाला निकायहरूले चाहिँ आफ्नो भूमिका र आफ्नै गर्ने कामकाजको बारेमा चाहिँ उहाँहरूले थाहा पाउनुभयो। त्यसपछि त्यसको केही समय पश्चातै हामीले सबै विद्यालय स्तरमा अनि समुदाय स्तरमा चाहिँ बाल क्लब गठन गर्ने कुराहरू कामहरू चाहिँ 6 नम्बर वडाले सुरु गरेको थियो। बाल क्लब चाहिँ किन चाहिन्छ भन्दाखेरि बालबालिकाले चाहिँ आफ्नो हक अधिकार चाहिँ आफैमा चाहिँ छलफल गरेर चाहिँ सम्बन्धित निकायमा बुझाउने एउटा चाहिँ आधारको रूपमा बाल क्लब र बाल सञ्जालले भूमिका खेल्ने भएको हुनाले बाल क्लब र बाल सञ्जाल गठन भएका छन्। र त्यसै गरी 6 नम्बर वडाले चाहिँ जेठ 19 गते चाहिँ वडा स्तरीय बाल सञ्जाल गठन गर्यो। वडा स्तरीय बाल सञ्जालले चाहिँ बालमैत्री घोषणा गर्नको लागि एउटा ठुलो भूमिका निर्वाह गर्दो रहेछ। म आफैले बाल सञ्जालको अध्यक्षको रूपमा नेतृत्व लिएँ। 6 नम्बर वडा चाहिँ कमलामाई नगरपालिकाको र यो जिल्लाकै सदरमुकामको वडा भएको हुनाले यहाँ काम गर्न चाहिँ अलिक अप्ठ्यारो र धेरै चुनौती पनि हामीले भेटाएका छौँ। यहाँ चाहिँ सदरमुकाम भएको हुनाले बाहिरी जिल्ला र बाहिरी पालिकाहरूबाट पनि बालबालिकाहरू चाहिँ श्रमिकको रूपमा आउने गरेको देखियो। हामीले हालसालै एउटा अनुगमन पनि गरेका थियौँ। होटल, ग्यारेज, त्यसपछि पसलहरूमा चाहिँ हामीले चाहिँ बालश्रम छ कि छैन भनेर अनुगमन गर्दाखेरि धेरै बालबालिकाहरू चाहिँ बालश्रमिकको रूपमा भारतबाट आएर काम गरेको पनि हामीले फेला पारेका छौँ। भनिसकेपछि 6 नम्बर वडामा अलिक चुनौती चाहिँ छ, तर हामीले 1.5 वर्षदेखि काम गरेको कारणले गर्दाखेरि त्यसको प्रभावले गर्दाखेरि अहिले पब्लिकहरू, विद्यार्थीहरू अनि विद्यालयका चाहिँ प्रतिनिधिहरू अनि सम्पूर्ण विद्यालयहरू, बालबालिकाहरू र समग्र समुदाय नै अलिकति अवेर भइसकेको अवस्थामा चाहिँ यस्ता कुनै पनि घटना घट्ने बित्तिकै पब्लिकले नै हामीलाई जानकारी गराइदिनुहुन्छ। हामीले सम्बन्धित निकायसँग समन्वय गरेर ती समस्याहरूलाई समाधान गर्ने गरेका छौँ। बाल सञ्जालको नेतृत्व गर्दै गर्दाखेरि कम्ती पनि हाम्रो चाहिँ बालबालिका सम्बन्धी ऐन 2075ले चाहिँ कम्तीमा पनि वर्षमा 2टा बैठक र 2टा कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ निर्देशन गरेको छ। त्यही अनुसार हामीले चाहिँ किनभने हाम्रो 6 नम्बर वडालाई चाहिँ धेरै चुनौती भएका हुनाले हामीले करिब करिब 40वटा बैठक र 20वटा जति कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यहाँ भएको कुराले मात्रै नपुग्ने भएको हुनाले त्योभन्दा बेसी नै हामीले काम गरेका छौँ। बालमैत्री वडा घोषणा गर्ने चरणमा चाहिँ यो घोषणा गर्नु पनि एउटा चाहिँ इन्डिकेटरभित्र पर्ने भएको हुनाले घोषणा गरिनु ठुलो कुरा होइन कि घोषणा गरिसकेपछि यसलाई कसरी दिगोपन बनाउने कुरा चाहिँ चुनौती छ। अहिले हामी वडा नम्बर 6लाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने सँगसँगै अब यसलाई दिगोपन कसरी बनाउने, अहिले भइरहेका गतिविधि चाहिँ घोषणा भइसकेपछि सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसैमा त्यही उद्देश्यलाई लिएर चाहिँ हामीले अब आगामी दिनको रणनीति पनि बनाउँदैछौँ। हालसालै नगर स्तरीय बाल सञ्जाल पनि गठन भएको छ। 6 नम्बर वडा मात्र नभएर चाहिँ समग्र कमलामाई नगरपालिकालाई चाहिँ बालमैत्री नगर बनाउने उद्देश्यले नगर स्तरीय बाल सञ्जाल गठन भएको छ र म आफैले नगर स्तरीय बाल सञ्जालको प्रतिनिधित्व पनि गर्ने भएको हुनाले अब समग्र कमलामाई नगरपालिकालाई हामी बालमैत्री नगरपालिका बनाउन लागि इनिसिएटिभ गरेर अगाडि बढिरहेका छौँ।
बालमैत्री वडा घोषणाका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था, अभिभावक, बाल क्लब, विद्यार्थी, शिक्षक, नागरिक समाज, पत्रकार, प्रहरी सबै निकायहरूको समन्वय र सहकार्यमा यस वडालाई बालमैत्री वडा घोषणाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अहिले वडाले सबैको समन्वयमा 90% काम सम्पन्न गरिसकेको छ।
गर्ल्स स्ट्यान्डिङ स्ट्रङ परियोजना सञ्चालन गरिरहेछ। त्यो परियोजना अन्तर्गत हामीले अहिले सिन्धुली जिल्लाको 4वटा पालिकामा काम गर्छौँ। विशेष गरेर कमलामाई, दुधौली, मरिन र सुनकोसीमा हामी काम गर्छौँ। र यो परियोजनाले बालबालिकाको हक हितको लागि र शिक्षा, गुणस्तरीय शिक्षाको लागि विशेष गरेर काम गर्छ। यसै सन्दर्भमा यो कमलामाई नगरपालिका वार्ड नम्बर 6 ले बालमैत्री स्थानीय शासनको लागि काम गर्दैछ र हामीसँग उहाँहरूको यो समन्वय भयो। हामीले वार्ड नम्बर 6सँग समन्वय गर्दै जाँदाखेरि उहाँहरूले आफ्नो योजनाअनुसार कार्यक्रम बढाइराख्दाखेरि हाम्रो परियोजनाले पनि त्यसमा सहकार्य गर्न पायौँ र त्यो सहकार्यमा हामीले अहिलेसम्म परियोजनाको तर्फबाट स्थानीय सरकारका प्रतिनिधिहरू, कर्मचारीहरूलाई बालमैत्री स्थानीय शासनको बारेमा ओरिएन्टेसन तालिमहरूमा सहयोग गरेका छौँ, सहयोगदारी गरेका छौँ। त्यस्तै यो सूचनाको हकको लागि इन्फर्मेसन दिनको लागि पोस्टर, पम्पलेटिङहरू र भित्ते लेखनको कार्यहरूमा पनि सहयोग गरेका छौँ। र यस्तै हामीले यो बालमैत्री घोषणा गर्नको लागि 51वटा सूचकहरू हुन्छ। त्यो सूचकहरू प्राप्तिको लागि हामीसँगै स्कुलमा अब सूचनाको हकको लागि या गुनासो सुनवाईको लागि, बालबालिकाहरूको गुनासो सुनवाईको लागि हरेक स्कुलमा हामीले गुनासो सुनवाई व्यवस्थापन समिति गठन गर्नमा सहयोग गरेका छौँ। र त्यो अनुसार हाम्रो स्कुलमा पढ्ने बालबालिकाहरूले त्यो आफूलाई परेको होइन विषयहरूमा गुनासो दिनुहुन्छ र त्यो गुनासो मार्फत गुनासो सुनवाई समितिले सम्बोधन गर्ने प्रक्रियाहरू सुरु भएको छ। त्यस्तै हामीले यो पढाइबाट वञ्चित भएका बालबालिकाहरू, जस्तो कि पढाइ अब एक दुई क्लास पढेर छोडेकोलाई पुनः भर्नाको लागि पनि हामीले केही सहयोग गरेका छौँ। त्यस्तै यो बालबालिकाहरू अब यो सडक घुम्ने होइन, अब यो श्रमको लागि पनि अब होटलहरूमा होइन बालबालिकाहरूले श्रमिक रूपमा खटाउने जुन देखिन्छ त्यसको लागि पनि हामी अभियानमा हाम्रो साथीहरूले हाम्रो परियोजनाबाट सहयोग गरेका छौँ। हामी सँगै गएर जस होटलहरूमा घर घरमा त्यो सर्वेहरू लिने काममा पनि हामीले यस परियोजनाबाट हामीले सपोर्ट गरेका छौँ। र अहिले धेरै जुन सूचकहरू छ त्यो एचिभ भइसकेको छ र अब आउने निकट महिनामा नै लगभग हाम्रो यो सबै इन्डिकेटरहरू पुरा भएर यो 6 नम्बर वार्डलाई बालमैत्री घोषणा गर्ने हाम्रो प्लानिङ छ र त्योसँग हामी सहकार पनि गरिरहेछौँ। यसै सन्दर्भमा काम गर्दै जाँदाखेरि हाम्रो टिमले पनि धेरै कुराहरू हामी सिक्न पायौँ। बालबालिकाहरूलाई कसरी संरक्षित गर्ने होइन, उनीहरूको आएको समस्यालाई कसरी समाधान गर्ने। अहिले भर्खरै हिजो हामीले यो बाल भेला पनि सम्पन्न गरेका छौँ। त्यो बाल भेलामा वडाभरिकै मात्रै होइन, पालिका लेभलकै हाम्रो सबै वार्डबाट बोलाएर त्यहाँ छलफल भएको थियो र बालबालिकाहरूको इस्युहरूमाथि छलफल गरेर उहाँहरूको जिज्ञासा, उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि एउटा डिसिजन भएर पालिकामा पनि पेस गर्ने एउटा त्यहाँ हामीमा भएको छ र त्यसको रिपोर्ट पनि अब बन्दैछ। त्यो रिपोर्ट अनुसार हामीले पालिकामा सहभागी गरेर त्यसलाई अगाडि बढाउनेछौँ। यसरी हामीले जस बालमैत्री वडा घोषणा गर्नको लागि हामी सँगै काम गरिरहेका छौँ। यसमा प्लान इन्टरनेसनल नेपालले पनि हामीलाई जस धेरै यो परियोजना मार्फत सहयोग गर्ने अवसर दिएको छ।
अब कमलामाई नगरपालिका वडा नम्बर 6 ले चाहिँ वडालाई बालमैत्री वडा घोषणा गर्नको निम्ति लागिरहेको छ। यो असाध्यै सुखद कुरा हो। बालबालिका भनेका भविष्यका कर्णधार हुन्। तिनको वृत्ति विकास गर्नको निम्ति भोलि आउने पिँढी चाहिँ कुशल र सक्षम बनाउनको निम्ति हामी सञ्चारकर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यो अभियानमा एउटा साझेदार पत्रकार सञ्चारकर्मीहरू पनि हुन्। हामीले पनि त्यहाँ हुने गतिविधिहरूमा संलग्न भएर त्यसको पाटोलाई प्रचार प्रसार गर्ने, त्यस पछाडि त्यसलाई आउने समस्याहरू जस्तै बालविवाह हुँदैछ भने त्यसलाई रोक्नको निम्ति प्रयत्न गर्ने, बालविवाह नगरौँ भन्ने प्रचार गर्ने, बालबालिकाको सहभागिता संरक्षण र सहभागिताको सुनिश्चितताको निम्ति हामीले प्रयत्न गर्ने, त्यहाँको नीतिगत नीति निर्माण वडागत रूपमै हुने नीति निर्माण पनि बालबालिकाहरूको सहभागिताको सुनिश्चितता छ कि छैन भनेर खबरदारी गर्ने कर्मदेखि लिएर बालबालिकाहरूको सहभागितामा समग्र वडाको नीति निर्धारणमा पनि हामीले रोल प्ले गर्न सक्छौँ। यसरी सहभागिता गरौँ भन्ने सक्छौँ। बाल संरक्षण सहभागिताको सवालमा पनि हामीले निगरानी गर्न सक्छौँ, खबरदारी गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ। एउटा सञ्चारकर्मी भनेको आफैमा समाज परिवर्तनको संवाहक हो। उसले चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ आफूलाई लागेका कुराहरू त्यो समाजलाई दिएर या चाहिँ ती बालबालिकाहरूको सर्वाङ्गीण विकासको निम्ति प्रयत्न गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हामीले बालमैत्री वडा घोषणा गर्नको निम्ति बालबालिकाहरूको तर्फबाट पनि सञ्चारकर्मीहरूले भूमिका खेल्न सक्छन्। जस्तै सहभागिता सुनिश्चितताको कुराहरू, संरक्षणको सुनिश्चितताको कुराहरू, बचाउको सुनिश्चितताको कुराहरू होइन देखि त्यो खोपदेखि लिएर सबै कुराहरूमा हामीले खबरदारी गर्न सक्छौँ। स्वास्थ्यको कुराहरूमा पनि खबरदारी गर्न सक्छौँ र हाम्रो भूमिका त्यसमा महत्त्वपूर्ण रहन्छ। सञ्चारकर्मीले नै जीवन व्यवहार परिवर्तन गर्नको निम्ति काम गर्न सक्छन्। उनीहरूले मूल भनेको चाहिँ त्यो नीतिगत रूपमा बालबालिकाको सहभागिता सुनिश्चित गराउनु नै उनीहरूको शिक्षाको कुरा व्यवस्थित हुन सक्छ, आफ्ना कुरा आफ्नै ढङ्गले राखेर चाहिँ काम गर्न सक्छन्। त्यो कारणले बालबालिकाको सहभागिता, नीतिगत सहभागिताकै निम्ति हामीले प्रयत्न गर्न सक्छौँ।
अहिले कमलामाई नगरपालिकाको वडा नम्बर 6 चाहिँ बालमैत्री वडा घोषणा हुन गइरहेको छ र यसरी बालमैत्री वडा घोषणा हुन गइरहँदाखेरि एकदमै खुसीको र राम्रो कुरा पनि हो। किनभने संरचनागत कुराहरूले, विविध कुराहरूले वडा कार्यालय, वडा परिषद चाहिँ बालमैत्री घोषणा भइरहँदाखेरि पक्कै पनि बालबालिकाहरूको लागि राम्रो हुनेछ भन्ने आशा पनि राखेका छौँ। र यसरी बालमैत्री वडा घोषणा भइरहँदाखेरि चाहिँ त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरू को लागि पनि पहुँच हुने गरी चाहिँ त्यो वडा कार्यालय चाहिँ अपाङ्गता मैत्री भइरहेको छ कि छैन, सम्भवतः बालमैत्री घोषणा भन्ने बित्तिकै त्यहाँनिर मैत्रीका कुराहरू गर्दाखेरि जब बालमैत्री घोषणा हुन्छ त्यसले कता न कहीँ अपाङ्गतालाई पनि छुन्छ जस्तो लाग्छ, किनभने यो एउटै एउटै परिपूरक जस्तो देखिन्छ। जस्तो बालमैत्री, अपाङ्गता मैत्री, ज्येष्ठ नागरिक मैत्री चाहिँ संरचनाहरू चाहिँ एउटै हुने गर्दछन् र यसरी बालमैत्री घोषणा भइरहँदाखेरि चाहिँ अपाङ्गतालाई पनि कति ध्यानमा राखिएको छ र अपाङ्गताको विषयवस्तुलाई पनि कतिको सम्बोधन गरिएको छ भन्ने कुराहरूमा पनि ध्यान जाओस् भन्न चाहन्छु। र बालमैत्री घोषणा भइरहेको क्रममा चाहिँ अब कतिपय विद्यालयहरू पनि हुने क्रमहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ विद्यालयहरू कतिको रूपमा चाहिँ अपाङ्गता मैत्री छन्, विद्यालयहरू पनि अपाङ्गता मैत्री हुनुपर्छ ताकि अपाङ्गता भएका व्यक्तिहरूले पनि सहजसँग विद्यालयमा गएर शिक्षा आर्जन गर्न पाउनु हुनेछ भन्दै यसरी यो अभियान चलिरहँदाखेरि बालमैत्री घोषणा भइरहँदाखेरि अपाङ्गतालाई पनि विशेष प्राथमिकतामा राखेर चाहिँ कार्य गर्नुपर्ने चाहिँ देखिन्छ।
अहिले हाम्रो कमलामाई नगरपालिका वार्ड नम्बर 6 बालमैत्री घोषणा गर्ने हामी सङ्घारमा छौँ। यो सङ्घारमा आइपुग्दाखेरि यो कमलामाई नगरपालिकाको 6 नम्बर वडा भनेको सिन्धुली जिल्लाको सदरमुकाम पनि भएको कारणले गर्दाखेरि धेरै चुनौतीपूर्णै छ यो वडालाई बालमैत्री घोषणा गर्नको लागि। हामीले यो वडा बालमैत्री घोषणा गऱ्यौँ भने हाम्रो जिल्ला नै लगभग बालमैत्री हुन्छ। त्यो भएको कारणले यो एउटा अलिकति चुनौतीपूर्ण पनि छ र हामी चुनौतीपूर्ण यो अवस्थाको अन्तिम चरणमा आइसकेको छौँ। अहिले चेतनाको दृष्टिकोणले हेर्ने हो भने हाम्रो यो 6 नम्बर वडामा धेरै विकास भइसकेको छ बालबालिका सम्बन्धी। जस्तो कोही बालबालिकाहरू चाहिँ यहाँ आएर काम खोज्यो भने पनि यहाँको जो व्यवसाय गरिरहनु भएको व्यक्तिहरूले चाहिँ उहाँहरूलाई होइन तिम्रो पढ्ने उमेर हो, यहाँ काम गर्न मिल्दैन भनेर उनीहरूलाई काम नदिने, घर जाऊ भन्ने, त्यसरी सम्झाउने कामहरू पनि गरिराखेको हामीले पाइराखेको छौँ भने कतिपय बालबालिकाहरूलाई चाहिँ जो अभिभावकविहीन हुनुहुन्छ उनीहरूलाई चाहिँ जस्तो बालगृहहरूमा, त्यस्तै गरिकन उनीहरू बसेर पढ्ने विद्यालयहरूमा पढाउनको लागि चाहिँ उता पठाउने, बरु यो स्कुलमा जाऊ भनेर पठाउने त्यस्तो पनि गरिराखेको चेतनाको दृष्टिकोणले केही विकास भएको, अझ राम्रो भएको चाहिँ देखिन्छ। र अझै पनि कतिपय गाउँबाट बालबालिकाहरू सदरमुकाममा आउने र लुकीछिपी विभिन्न कामहरू गर्ने केही मात्रामा चाहिँ त्यो छिटफुट आउने, जस्तो उनीहरू आउने काहीँ 2-4 दिन बस्ने फेरि हिँड्ने त्यस्तो चाहिँ।
पब्लिकले नै मलाई फोन गरेर चाहिँ यो ठाउँमा चाहिँ यस्तो छ है बालश्रम, तपाईँहरू आएर हेरिदिनुहोस् भन्ने अवस्था आइसकेको छ भनेपछि अहिले हामी पब्लिकै अवेर छौँ भनेपछि हामीले यो गर्ने कार्यक्रमहरू अझ इफेक्टिभ हुन्छ भनेर हामीले यसरी गरिरहेको छौँ। त्यहाँ अब आज आउँदाखेरि पनि त्यो होटलका चाहिँ व्यापारीहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरू हाम्रो यो छेउछाउमा अझै काम गर्ने बालबालिकाहरू छन्, तपाईँहरू आउनुहोस्, त्यसलाई हेरिदिनुहोस् भन्नुभयो। आज हामी अनुगमन नै आउँछौँ, त्यहाँ पनि आउँछौँ भनेर भनेको छौँ। भनेपछि अहिले पब्लिकहरू नै अवेर भइसकेपछि चाहिँ हामीले सधैँभरि अनुगमन गर्न सक्दैनौँ। अनुगमन भनेको हामीले कहिले कदाचित अब कार्यक्रम सबैको चाहिँ टाइम मिलाएर समय मिलाएर गर्नुपर्ने हुन्छ। त्यही भएर यसको पहिलो कुरा चाहिँ पब्लिकले यो कुरा बुझिदिनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ, किनभने पब्लिक चाहिँ सधैँभरि चाहिँ समाजसँगै घुलमिल भइरहनु भएको हुनाले उहाँहरूले देख्नुभयो भने इन्स्टेन्ट चाहिँ प्रहरीलाई अथवा हामीलाई अथवा सम्बन्धित निकायलाई खबर गरिदिनु भयो भने एकदम सजिलो हुन्छ। अब आज 6 नम्बर वडाभरिमा अनुगमन गर्दाखेरि हामीले पहिला पनि विद्यालय नजाने बालबालिकाको क्षेत्रमा अनुगमन गऱ्यौँ, त्यहाँ पनि धेरै बालबालिकाहरू भेटायौँ। र यसै गरी आज हामीले यदि भेटेका बालबालिकालाई अहिलेदेखि नै पुनर्स्थापनाका कुराहरूमा लग्यौँ भने आगे।
स्कुल एरिया वरिपरि हामी जाँड रक्सी चुरोट बिडी केही पनि बेच्न नदिने, अस्पताल एरिया वरिपरि जाँड रक्सी चुरोट बिडी केही पनि बेच्न नदिने। यहाँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई नै साँची राखेर त्यस्ता खालका क्रियाकलापमा चाहिँ हामी मात्रैले पनि भएन क्या, यो सबैजनाले साथ सहयोग दियो भने मात्रै अनि हामीले जुन उद्देश्यका साथ हामी हिँडेका छौँ त्यो उद्देश्य प्राप्ति चाहिँ अनि हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि यहाँलाई मैले जानकारी गराएँ।
रेखा यहाँबाट सुरु हुन्छ र हाम्रा लगभग लगभग यो कमलामाई नगरपालिकाको चाहिँ अहिले पछिल्लो अपडेट गर्दाखेरि 2102 घर भनेर गरिएको छ। त्यसमध्ये चाहिँ लगभग हामी 60-70% घरहरूमा पुग्छौँ। त्यस्तो ठाउँमा होटल ग्यारेज पसल छ, त्यस्तो हामी पुग्ने अभियान यो अन्तर्गत हो।
पेट्रोल पम्पमा छु त म त।
र कार्यक्रमको अलिकति रूपरेखा हामीले यो समितिभित्र को को बसेर हामी काम गर्दैछौँ भन्ने कुरामा चाहिँ छौँ। र यो कार्यक्रमको चाहिँ रूपरेखा अनुसार वडाका जनप्रतिनिधि संयोजकको रूपमा चाहिँ हामीले कमलामाई 6 नम्बर वडाले चाहिँ निर्णय गरेर तोकेको छ। यो संयोजकको रूपमा चाहिँ उहाँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ यो अनुगमनको र खडक कार्कीजी हुनुहुन्छ संयोजकको रूपमा। नगरपालिका महिला बाल कार्यालय प्रतिनिधिको सदस्यको रूपमा हामी उहाँ छौँ, उहाँलाई संयोजकको रूपमा यो अभियानको रूपमा तोकेका छौँ। र जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिको सदस्यको रूपमा उहाँ आउनुभएको छ र त्यसै गरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिको रूपमा उहाँ आउनुभएको छ। बालवडा सञ्जालको प्रतिनिधित्वमा हाम्रो बाल सञ्जालको अध्यक्ष नै आउनुभएको छ। नगर प्रहरीको प्रतिनिधित्वमा हाम्रो नगर प्रहरी हलदार उहाँ आउनुभएको छ। गैर सरकारी संस्था प्रतिनिधिमा फोन गर्नुभएको छ, अलिकति म काम व्यस्त आउँछु भन्नुभएको छ हाम्रो नवराज भाइ आउनुभएको छ। वडाले त्यो कर्मचारी सदस्य रूपमा हामीले हाम्रो सुरेश थापालाई तोकेका छौँ, हामी सँगसँगै हुनुहुन्छ उहाँ। र त्यो वडा कार्यालयको सचिवको रूपमा म आफैले भूमिका गरेर म आफै छु। र अब यो वडा जनप्रतिनिधिको संयोजकको रूपमा भूमिका खेलिरहँदाखेरि उहाँले गर्नुभएको केही कुराहरू राख्न म उहाँलाई पनि
बालबालिकाहरूलाई चाहिँ काम लगाउने प्रक्रियाहरू पहिलादेखि नै रूढिवादी परम्परामा आइराखेको थियो। अब चाहिँ नेपाल सरकारले यो कार्यक्रम लन्च गरिसके पछाडि बालबालिकाले चाहिँ श्रम गर्नु हुँदैन है, बालबालिकाले श्रममुक्त हुनुपर्छ।
ल अभियान हाम्रो सुरु भएको छ। ल एकचोटि ताली पड्काएर सबैजनाले।
बाल मैत्री वडा घोषणाको लागि चाहिँ नेपाल सरकारले तोके अनुसारको चाहिँ 2087 सालभित्र चाहिँ गर्ने भन्ने कुरो हो। त्यो अन्तर्गत चाहिँ हामीले 6 नम्बर वडालाई चाहिँ बाल मैत्री वडा घोषणाको लागि चाहिँ आज यो 51वटा सूचक मध्येमा चाहिँ यो एउटा सूचक हामीले चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। दोस्रो नम्बरमा त्यस्तो खालको चाहिँ समस्या हामीले देख्यौँ भने अब यस्ता खालका वर्कसपहरूमा चाहिँ बालबालिकाहरूलाई चाहिँ लगाएको रहेछ भने तिनीहरूलाई चाहिँ तुरुन्त चाहिँ हामीले चाहिँ विद्यालय जाने खालका विद्यार्थी छन् भने विद्यालयमा पठाउने, अनि तिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने छ भने हाम्रो चाहिँ यो कमलामाई नगरपालिका वडा नम्बर 5 चाहिँ नगरपालिकाले नै लगानी लगाएर चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो खालको चाहिँ विद्यालय स्थापना गरेको छ। त्यहाँनिर चाहिँ आवश्यक तरिकाले चाहिँ त्यस्ता खालका बालबालिकालाई पुनर्स्थापनाको लागि चाहिँ हामी त्यहाँ लिएर जानेछौँ।
जस्तो मैले भन्न खोजेको चाहिँ बाल श्रममा लाउने वर्कसप होस्, होटल होस्, अरू चाहिँ जहाँ बालबालिकाहरू आबद्ध भइरहेछन्, जहाँ काम गरिरहेछन्, त्यस्तो फेला पर्यो भने चाहिँ ती श्रममा लाउने मालिकहरूलाई वा चाहिँ पसलेहरूलाई वा चाहिँ बिजनेस गर्नेहरूलाई पनि कारबाही हुन्छ।
यस्तो पहिलो नम्बर त हामीले त्यस्तो सकेसम्म काहीँ पनि नलाएको अथवा कसैले चाहिँ त्यस्तो भेटिहाल्यो भने पहिलोचोटिलाई हामीले चाहिँ जनचेतनाका स्वरूप चाहिँ चेतना दिएर चाहिँ उनीहरूलाई चाहिँ यो खालको चाहिँ हामी अभियानमा छौँ हामी भनेर चाहिँ हामी उनीहरूलाई जानकारी गराउँछौँ। त्यस पछाडि पनि अनुगमनमा भेट्यो भने हामी तिनीहरूलाई पुनर्स्थापना गर्छौँ। त्योभन्दा पछाडि फेरि भेट्यो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारले हामीसँग के अधिकार छ त्यो अधिकारको आधारमा चाहिँ विभिन्न सेवा सुविधा रोकेर भए नि उनीहरूलाई कारवाही गर्छौँ हामी।
चाहिँ त्यो नराख्ने भनेर चाइल्ड लेबर चाहिँ निर्दिष्ट प्रकारको चाइल्ड लेबर चाहिँ हुनु हुँदैन भन्ने म्यासेजको लागि मात्रै राखेको हो।
अहिले भेटिएपछि अनि हामी
नभए खास चाहिँ चाइल्ड लेबर भएको ठाउँमा रातो स्टिकर हो, त्यो हो नि। उहाँ चाहिँ अघि कसरी गर्नुभएछ, मैले अघि तपाईँलाई भनिसकेको थिएँ।
यो चाहिँ अहिले हामीले चाहिँ
त्यो चाहिँ नहोस् भनेर हो।
ल उदयबानी बालबालिकालाई मद्यपान, धुम्रपान तथा सुर्तीजन्य वस्तु बिक्री वितरण नगर्ने नगराउने गर्ने प्रयासमा दण्डनीय हुनेछ भनेर भनेको छ। यो चाहिँ यहाँहरूले
वडा घोषणाका लागि केही मापदण्ड पूरा गर्नका लागि वडाको एक्लो प्रयासले मात्रै सम्भव नभएपछि सबैको सहकार्यमा बालमैत्री वडा घोषणाको सूचकहरू पूरा गर्नका लागि सहकार्य गरिएको हो।
अहिले सामान्य घरमा त्यो हस्पिटल हामी जाँदाखेरि डाक्टर बालरोग विशेषज्ञले के भन्नुहुन्छ भने सामान्य जसले खुवाउन पनि सक्नुहुन्छ, त्यो कारणले नि गलत नियमित रूपमा तौल लिँदाखेरि त्यो बालबालिकाको तौल नपुगिरहेको हुनसक्छ। त्यसमा र त्यहाँ खानेकुरा बालबालिकाले रोक्नको लागि र कानुन अनुसारको विवाह भनेको 20 वर्षभन्दा मुनिकोलाई बालविवाह भनिन्छ भने 18 वर्षभन्दा मुनिको चाहिँ बालबालिकै भएको हुनाले त्यो विवाहलाई चाहिँ टोटल्ली बन्देज लगाएको कानुनले छ। यो विषयमा पनि वडाले कामहरू गरिरहेको विभिन्न जनचेतना। यो बालमैत्री स्थानीय शासनमा चाहिँ बाल विवाह मुक्त वडा बनाउनु पर्ने हुन्छ। त्यस अभियानमा हजुरहरूले कतै बाल विवाह भएको छ भने यस्तो भएको छ, यसलाई रोक्नलाई हामीले सकारात्मकले पहल गर्नु पर्यो। मैले जानु अब व्यक्तिगत रूपमा वडा अध्यक्ष जाँदाखेरि त भोलि भोट पाउला तैँले मलाई यहाँ रोक्न आएको भन्ने हुन्छ, जनप्रतिनिधि त्यो त हुनसक्छ नि त। अनि त्यसपछि वडा अध्यक्ष अब जाउँ, म बालबालिका कुनै दीर्घ रोग लागेको छ भन्ने 11 जना बालबालिका रहेको छ। त्यतिखेर घरधुरी सर्वेक्षण गर्दाखेरिको विभिन्न किसिमका दीर्घ रोगहरू लागेको बताउने, त्यसमध्ये पनि दीर्घरोगका कारण विगत एक वर्ष 10 वर्षमा 18 वर्षभन्दा मुनिका कुनै बालबालिका मृत्यु भएको छ भनेर भन्ने रहेको छ। त्यसमा रहेको मृत्यु हुने परिवार 8-4 परिवारले चाहिँ हाम्रो बालबालिकाहरू दीर्घ रोगको कारणले 10 वर्ष यो त्यसमध्ये पनि 5 वर्ष मुनिका बालबालिकाको मृत्यु भएको भने एउटा मात्रै बालबालिकाको चाहिँ 5 वर्ष मुनिको बालबालिकाको मृत्यु भएको, एक वर्षमा चाहिँ एउटा बालबालिकाको मृत्यु भएको छ भनेर भनेको छ विभिन्न रोगको कारणले। अर्को चाहिँ आयोडिनयुक्त नुनको प्रयोग चाहिँ गरेको छ कि छैन भनेर घरधुरी सर्वेक्षण गर्दाखेरि यहाँ चाहिँ भएको छ भन्ने बताउने चाहिँ 2048 परिवार रहेको छ भने छैन भनेर बताउने 54 परिवार रहेको छ। यो चाहिँ कहिलेकाहीँ चाहिँ अहिले सबैको घरमा हुनसक्छ, तर प्रश्न सोद्धाखेरि चाहिँ तपाईँको दुई बालबालिकाको चिन्ह भने चाहिँ हामीले त्यो चिन्ह हेर्दैनौँ। अहिले दुई बालबालिका चिन्ह भएको आयोडिनयुक्त नुन प्रयोग गर्नुहुन्छ भन्दा सर हामीलाई त थाहा छैन भन्ने 3 पटक पोसिलो खानेकुरा खुवाउने गरेको बताएका छन्। यो पोसिलो खानेकुराले बालबालिका कुपोषण, यो पोषण पनि कुपोषण र कुपोषणको कारणले बालबालिका विभिन्न बिरामी हुने त्यस्ता समस्याहरू रहेको हुनाले यो पनि क्वेसनमा राखिएको छ र हेरेर अब त्यहाँ कसरी गर्न सकिन्छ भनेर कामहरू पनि गरिरहेको छ। तपाईँको परिवारमा 1 वर्ष मुनिका बालबालिका मासिक र 1 वर्षभन्दा माथिका 5 वर्षसम्मको बालबालिकाको त्रैमासिक रूपमा तौल लिने गरेको छ भन्दा लिने गरेको परिवार 226 परिवार रहेको छ भने लिने गरेको 426 परिवार रहेको छ भने छैन भन्ने 95। अब हामीले अझ थप यहाँ अहिले त कतिपय कुराहरू यहाँहरूले पनि भनिहाल्नु भयो नि, कतिपय कुरा लुकेर बसिरहेका छन्, त्यो कुराहरू पनि बाहिर ल्याइदिनु पर्यो र अझ अभियानमा हजुरहरूको साथ सहयोग रहोस् र यो अभियान सहितको यो कार्यक्रम राखेको हो भन्ने मलाई लाग्छ। अब यो काम पुरा भएको छ, कतिपय काम गरिसक्नु भएको छ र अब पनि भेटिन सक्छ नि, त्यो यो त नभेटिने भन्ने त हुँदैन। अब अहिले म्यामले भनिसक्नुभयो हिंसा दुर्व्यवहार भएको छैन
है। र अब हामीले यो मुख्य उद्देश्य सर यो कारण हामी यो अवस्थामा थियौँ र त्यो अवस्थाबाट हामीले एक वर्षमा के गऱ्यौँ भन्ने कुराहरूले चाहिँ अब हाम्रो यसैलाई तपाईँहरूको अलिकति थप सुझाव र सल्लाह गरेर लगभग लगभग यो विदिन एक हप्ताभित्र हामीले त्यसलाई टुङ्ग्याउँदैछौँ। यहाँको त्यो भनेको अपेक्षा छ भन्ने कुरा यहाँको सुझाव आइसकेपछि त्यसैलाई समेटेर हामीले गरेको कामलाई चाहिँ गरेर नियमन गरेर एक हप्ताभित्र यसलाई हामीले नियन्त्रण गर्छौँ।
काहीँ कतै त्यस्ता किसिमका छिटपिट घटनाहरू नरहनु, होइन शान्तिजी?
हो, अस्ति हामीले बालमैत्री वडा घोषणा गरेर पोस्ट गऱ्यौँ नि आएपछि।
हो।
त्यो बालविवाह रोकिएको त्यस्ता घटनाहरू छन्। यो हजुरहरूले यस्ता घटना बालमैत्री भइसक्दा पनि यो 100% अब बालविवाह मुक्त वडा घोषणा गरेर हामीले बालमैत्री वडा घोषणा गर्दाखेरि पनि भेटिन सक्छ। किन भन्दा
सबै भन्नुभयो, यो त बेलुकैसम्म लाग्ला जस्तो छ यसरी त।
यहाँ ठ्याक्कै सकिने बेला हजुरले त्यो कुरा गर्नुभयो। बालमैत्री स्थानीय शासन हामी परिवारमा चाहिँ आयोडिन नुनको प्रयोग गरेको छैनन् भनेर भनेको छ। त्यो आयोडिनको प्रयोग भने 80% चाहिँ आयोडिन नुनको प्रयोग गर्यो भने 80% भन्दा बढी प्रयोग गरिसकेपछि यसलाई बालमैत्री वडा हामीले घोषणा गर्न सक्छौँ।
अब अहिले 100% सूचकमा जन्मदर्ताको चाहिँ भने अनि चरणहरू 5 चरण रहेका छन्, त्यसमा चाहिँ 36वटा चरण अझ त्यसमा कुराहरू गर्ने बाल अहिले सरहरूले यहाँ राख्नुहुनेछ। मैले यो प्रोफाइलको बारेमा चाहिँ यहाँ भएका कुराहरू मैले यहाँहरू समक्ष राखेँ र यति नै प्रोफाइलमा भएका।
समाधानहरू के के भए, आगामी दिनमा के के गर्ने, ती कुराहरूसँग चाहिँ बिचमा रहेर चाहिँ यो कार्यक्रम आयोजना गरेको। हाम्रो यो वडा भनेको सदरमुकामको वडा, सदरमुकामको वडा यहाँ चाहिँ 16वटा चाहिँ सामुदायिक विद्यालय, 16वटा सामुदायिक विद्यालय हुँदै गर्दाखेरि यहाँ चाहिँ 12,500 चाहिँ यहाँ जनसङ्ख्या। त्यो हुँदै गर्दाखेरि त्यहाँ सबै बालबालिका मात्रै धेर जस्तो देखिने। त्यसै सँगसँगै यो चाहिँ दुईवटा राजमार्गले चाहिँ छोएको जिल्ला, सबैतिरबाट चाहिँ केन्द्रीकरण भएर चाहिँ वासस्थान पनि बसाइसरेर आउनेको चाहिँ सङ्ख्या पनि यहाँ बेसी। त्यो भएको हुँदाखेरि यसको विशेषता भनेको व्यापारिक केन्द्रको रूपमा, शिक्षाको हबको रूपमा अनि बालबालिका जोडिएको हुनाले त्यही हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ बालमैत्री स्थानीय शासन बालमैत्री वडा घोषणाको लागि चाहिँ हामी अगाडि बढेका छौँ। त्यो सँगसँगै हामीले के के काम गऱ्यौँ अनि के के काम गर्न बाँकी छ अनि हाम्रो काम के के अनि विभिन्न तह र तब्कामा रहनुभएको कार्यालयहरूको काम के के, सरकारी कार्यालयको काम के के, समन्वयको काम के, पत्रकारको काम के, सबैजनाको चाहिँ आफआफ्नो काम छ। त्यो कामको आधारमा चाहिँ यो बालमैत्री वडालाई 7 वर्षसम्म म वडा अध्यक्ष हुँदै गर्दाखेरि के काम गरियो भन्दाखेरि देखिने ठ्याक्कै केही नभएको।
दोस्रो काल काम गर्दै
दोस्रो कार्यकालमा काहीँ पनि, म मात्र होइन फेरि काहीँ पनि। अनि हामी चाहिँ अन्धधुन्द क्या, वडा अध्यक्ष अथवा जनप्रतिनिधिले नजानेको काम केही छैन, ठक्क गरेको पूर्ण रूपमा पनि केही छैन। फुक्नदेखि लिएर उपचारसम्म पनि हामी सबै गर्नुपर्ने। त्यो हुँदै गर्दाखेरि 7 वर्षमा चाहिँ 15 करोड जति पैसा विनियोजन भएर चाहिँ विभिन्न विकास निर्माणको काम भयो। ठक्क देखिने खालको अहिले भनेको जस्तो के छ, कागजी दस्तावेजीकरण चाहिँ के के भएको छ, केही पनि छैन, देखिँदैन क्या, हत्तपत्त देखिँदैन। त्यो भएको हुँदाखेरि त्यसलाई चाहिँ मध्यनजर गरेर यो बालमैत्री बनाउँदै गर्दाखेरि हामी त बालमैत्री बालमैत्री भन्दाखेरि त अरू त के पनि देख्न छोडिसकेको छौँ। बालमैत्री कार्यक्रम, बालमैत्री स्कुल, बालमैत्री समाज, बालमैत्री परिवार, बालमैत्री नगरपालिका। त्यो हुँदै गर्दाखेरि विभिन्न 51वटा सूचक पार गर्नको लागि पार गर्दै गर्दाखेरि चाहिँ विकास निर्माणका सबै खालका सूचकहरू चाहिँ पुरा हुन्छ। त्यो 51वटा सूचक 100% सबै हुनुपर्छ भन्ने रहन्छ। फेरि नगर्दा के हुन्छ, काम नगर्दा के हुन्छ, केही पनि हुँदैन। त्यो भएको हुँदाखेरि यसलाई चाहिँ हामीले यो असार मसान्तभित्रमा बालमैत्री स्थानीय शासन वडा घोषणा हुन त नगरपालिकाले इनिसिएसन लिएर गर्नुपर्ने, तर हामीले चाहिँ वडा कार्यालयले वडाले नै यो काम चाहिँ गर्नु पर्यो है भनेर चाहिँ सबैलाई देखाउनका लागि भोलि तपाईँहरू यो होटलमा आउँदाखेरि पनि यो चाहिँ बालमैत्री वडा रहेछ, होटल हेर्नु त ठक्क देखिहालिन्छ। स्कुलमा जाँदा त्यत्तिकै छ। सबै कुराहरू चाहिँ त्यो 51वटा सूचक चाहिँ हरेक ठाउँमा चाहिँ लागु हुन्छ। त्यो भएको हुँदाखेरि हाम्रा के के समस्या छन्, हामीले पहिला के गऱ्यौँ, अहिले गर्न बाँकी के, 5 वर्ष फेरि त्योभन्दा पछाडि फेरि घोषणा गर्ने बित्तिकै यो कुरा सबै सकिने होइन। त्योभन्दा पछाडि फेरि 5 वर्ष पछाडि चाहिँ अब रणनीतिक योजनाहरू के के गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ हामी चाहिँ फेरि यो कस्तो रहेछ, अब आज हामीले चाहिँ मानौँ न, आज यो घोषणा त होइन, असार मसान्तको दिन तोक्या, असार मसान्तको दिन ठ्याक्क त्यो दिन चाहिँ फेरि एउटा बालबालिकालाई चाहिँ बिहे गरिदियो भने फेरि यो क्यान्सल, यो छैन।
साइड पनि छ।
यस्ता कुराहरू चाहिँ समस्या धेरै छन्, एक्लैले हामीले मात्रै नसक्ने, सबैजनाले लाग्यो भने मात्रै यो सक्ने भएको हुँदाखेरि हामीले अब यो आज तपाईँहरूलाई बोलाइसके पछाडि क्वेसन सोधेर चाहिँ क्वेसन राखेर चाहिँ पत्रिकामा लेखिदिएर चाहिँ यो के भएको, केही पुरा गरेको छैन, त्यसै आएका छन्। यस कमलामाई नगरपालिका वडा नम्बर 6 मा बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणाको चरण रहेको जानकारी गराउँदछु। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 बमोजिम 51वटा सूचकहरू 80% पुरा गरिसकेको बालमैत्री वडा घोषणा गर्न सक्ने प्रावधान रहेकाले यस वडालाई आगामी आर्थिक मसान्तभित्र बालमैत्री स्थानीय शासन भएको वडा घोषणा गर्ने जानकारी गराउँदछु। यसको लागि यहाँहरूको सहयोगको अपेक्षा गरेको छु।
बालमैत्री स्थानीय शासन घोषणाको लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 बमोजिम 51वटा सूचकमा आधारित भएर 2079 पुसदेखि यस वडामा सुरुवात गरेका हौँ। बालमैत्री स्थानीय शासनको विकास, बाल अधिकार सम्बन्धी समग्र पक्ष, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको प्रवर्धन गर्न तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहमा सुशासन अभिवृद्धि गर्न ल्याइएको अवधारणा हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने सन्दर्भमा कमलामाई नगरपालिका वडा स्तरमा क्रियाशील विषयगत कार्यालयहरू, स्थानीय गैर सरकारी संस्थाहरू, सामाजिक विकास र परिचालनसँग सम्बन्धित सङ्घ संस्थाहरू र सेवा प्रवाहसँग सम्बन्धित स्थानीय तहमा कार्यरत निकायहरूलाई बालमैत्री मार्गमा जान दिशाबोध गर्नु बालमैत्री स्थानीय शासनको मूल कार्यदेश हो। यस सन्दर्भमा कमलामाई नगरपालिका वडा नम्बर 6 को बालबालिकाको वस्तुस्थिति विवरण सहयोगी र उपयोगी हुनेछ। यस आधारमा बालबालिकाको यस वडामा सहभागितामूलक छनौट, बजेट विनियोजन तथा कार्यान्वयन गर्न सहज हुनेछ। बालबालिका भनेको आजको समाजको साझेदार र भोलिको कर्णधार हुन्। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने र राज्य शक्तिको प्रयोग तिनै तहले संविधान र कानुन बमोजिम गर्ने व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरेको छ। यसका लागि हरेक स्थानीय तहले सूचना तथा तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्न आवश्यक छ। संविधानको अनुसूची 8 को स्थानीय तहको अधिकारको सूचीको क्रम सङ्ख्या 6 मा स्थानीय तथ्याङ्क तथा अभिलेख सङ्कलन सम्बन्धी अधिकार तथा क्रम सङ्ख्या 17 मा बेरोजगारको तथ्याङ्क सङ्कलन सम्बन्धी अधिकारलाई सूचीकृत गरेको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम बालमैत्री स्थानीय शासन भएको घोषणा गर्ने जिम्मेवारी नगरपालिकालाई दिएको छ। साथै यस वडाले बालमैत्री वडा घोषणाको चरण पुरा गर्ने बालबालिकाको अवस्था र सो बमोजिम बालबालिकाको लागि लगानी योजना निर्माण गरेको छ। कमलामाई नगरपालिका वडा नम्बर 6 सिन्धुलीमाडीले गरेको निर्णयको आधारमा बालमैत्री स्थानीय शासनको सूचकहरूमा आधारित भई वडाको बालबालिकाको वस्तुस्थिति विवरण निर्माण गरिएको हो।
म झुक्दै नझुक्ने नेपालको छोरा, मलाई किन सोध्नु?
वडाले 2102 परिवारमा गई बालबालिकाको समग्र अवस्थाको बारेमा घरधुरी सर्वेक्षण गरी बालबालिकाको वस्तुस्थिति विवरण निर्माण गरेको छ। स्थानीय तहले बालबालिकाको आवधिक तथा वार्षिक लगानी योजना तर्जुमा कार्यान्वयनलाई सूचनामा आधारित व्यवस्थित, नतिजामूलक, बाल सहभागिता र प्रभावकारी बनाउन बालबालिकाको वस्तुस्थिति विवरणले वडा तथा अन्य विकास प्रदायक संस्थालाई महत्त्वपूर्ण आधार प्रदान गर्दछ। बालबालिकाको वस्तुस्थिति विवरणले नगरपालिका तथा अन्य सेवा प्रदायक विकास साझेदारलाई बालबालिकाहरूसँग सरोकार राख्ने र आवश्यक भएको कार्य गर्न मार्गदर्शन प्रदान गर्दछ। वडालाई बालमैत्री स्थानीय शासन भएको बनाउनको लागि बालबालिकाको वस्तुस्थिति विवरण तयार भएको हुनुपर्छ। बालबालिकाको वस्तुस्थिति विवरण निर्माणका उद्देश्यहरू। कमलामाई नगरपालिका वडा नम्बर 6 को बालबालिकाको वस्तुस्थिति विवरणले यस वडाको समग्र बालबालिकाको पारिवारिक, सामाजिक, आर्थिक, भौगोलिक, भौतिक र संस्थागत वस्तुस्थिति विश्लेषण सहितको एउटा दस्तावेज तयार पार्नु, ताकि सो दस्तावेजले कमलामाई नगरपालिकाका वडा नम्बर 6 को बालबालिकाको कस्तो अवस्था रहेको छ तथा बालबालिकाको अवस्था, बाल अधिकारको सवाल र समस्या कस्तो रहेको छ भन्ने देखाउँछ। यस वडालाई बालमैत्री वडा बनाउन बालबालिकाको वस्तुस्थिति विवरणले महत्त्वपूर्ण सहयोग गर्नेछ। यसबाहेक यसका विशिष्ट उद्देश्य निम्न अनुसार रहेका छन्। बालबालिकाको नीति तथा लगानी योजनालाई सूचनामा आधारित बनाउन तथा सेवा प्रवाहलाई सुलभ र सरलीकृत बनाउनु, वडाको बालबालिकासँग सम्बन्धित वास्तविक सूचना सङ्कलन, प्रशोधन र व्यवस्थापन गरी कार्यान्वयनलाई प्रभावकारी बनाउनु, बालबालिकाका समस्या सूचना माग गर्न आउने संस्था र व्यक्तिलाई सहज रूपले प्रवाह गर्ने वा गराउने क्षमता बनाउनु। बालबालिकाको वस्तुस्थिति विवरण निर्माण विधि। यस कमलामाई नगरपालिका वडा नम्बर 6 को बालबालिकाको वस्तुस्थिति विवरण तयार गर्न नगरपालिकाले र वडाले अगाडि सारेका नीति कार्यक्रम, छुट्याएको बजेट तथा योजनाहरू, पालिका र वडाले बनाएको बालबालिकाहरूसँग सम्बन्धित
सम्बन्धी विभिन्न कार्यविधि अध्ययन गर्नुका साथै बालमैत्री स्थानीय शासन घोषणा कार्यविधिमा भएको पारिवारिक तथा संस्थागत तथ्याङ्क सङ्कलनका लागि तयार गरिएको प्रश्नका आधारमा नगरपालिकासँग छलफल गरी सल्लाह सुझाव सङ्कलन गरिएको थियो। बालबालिकाको वस्तुस्थिति विवरण तयार गर्न निम्न अनुसारको विधि प्रयोग गरियो। बालमैत्री सूचकमा आधारित बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 अनुसार प्रश्नावली सहितको चाहिँ सर्वेक्षण फारम गरी नगरपालिकाका बालमैत्री स्थानीय शासन समितिले विषयगत शाखाको प्रमुख तथा प्रतिनिधिहरूको सुझाव सहितको छलफलबाट आएका सुझावहरू समेट्दै प्रश्नहरूलाई घर घरमा गई टिपोट गरिएको थियो। ओडामा गणकहरू छनौट भइ आइसकेपछि तथ्याङ्क सङ्कलनको प्रक्रिया प्रश्नोत्तर सम्बन्धी जानकारी प्रदान गरियो। त्यसपछि गणकलाई सम्बन्धित टोलमा तथ्याङ्क सङ्कलनका लागि परिचालन गरियो। बालबालिकाको वस्तुस्थिति विवरणको अन्तिम प्रतिवेदन तयारी तथा तयार भएको बालबालिकाको वस्तुस्थितिको विवरण प्रस्तुतिकरण र प्रस्तुतिकरणबाट आएका सल्लाह सुझावहरू अनुसार ओडाको बालबालिकाको वस्तुस्थिति विवरणलाई अन्तिम रूप दिइयो। यस ओडामा बालबालिकाको वस्तुस्थिति विवरण तयार भएको छ। बालबालिकाको सवालको विषयमा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। बालबालिका आजको कर्णधार र भोलिका साझेदारको भएकाले ती बालबालिकाहरूको अवस्था राम्रो बनाउने सवालमा पत्रकारको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। यस वडामा रहेको सम्पूर्ण बालबालिकाको सवालमा यहाँहरूको भूमिका राम्रो हुनेछ भन्ने विश्वास लिएका छौँ। यस वडामा रहेका बालबालिकाहरूको समस्या सकारात्मक भूमिका सहितको सुझाव आउने विश्वास गरेको छ। देशको विकासको चौथो अङ्गको रूपमा रहेको पत्रकारहरूले सकारात्मक पहल गरेको छ।
सबै 100% गर्न सकिँदैन भन्ने कुरा त यो कार्यविधिले पनि देखाएको छ। 80% यसर्थ गर, 20% नहुनु पनि सक्ला। यी पनि के हो भन्दाखेरि देखिने कुरा चाहिँ नहोस् भन्ने कुरा होइन त, नदेखिएका त्यो हिडेन कुराहरूले त खासै अर्थ नराख्न पनि सक्दो रहेछ। देखिने कुरा भनेको सदरमुकाम भएको हुनाले सदरमुकाममा सडकमा देखिने कुराहरू हुन्छन्, सदरमुकामको पसलमा देखिने कुराहरू हुन्छन्। ती सडकमा देखिने कुरा, बालबालिकाको अवस्था, पसलमा देखिने कुरा, होटलको कुराहरू र घरका कुराहरू, यी कुराहरूलाई मात्र पनि रोक्न सकियो भनेदेखि, अनि विद्यालयका कुराहरू, यी कुरालाई मात्र पनि रोक्न सकियो, यसमा न्यूनीकरण गर्न सकियो भनेदेखि मलाई लाग्छ त्यो 80% सफल हुन्छ र पूर्ण हुन्छ जस्तो लाग्छ। यसको लागि वडाबाट गर्ने छँदैछ। बालबालिकाको सडकमा अझै पनि देखिन्छ माग्ने प्रक्रिया, यहाँको स्थानीय नहोला तर बाहिरबाट आएर चाहिँ बालबालिकालाई माग्नको निम्ति प्रयोग गरिएका अवस्था पनि कहिलेकाहीँ देखिन्छ। त्यो माग्ने बालबालिकाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा त्यसलाई थप्प बनाउन सकिन्छ, त्यसतर्फ पनि ध्यान जानको निम्ति जाओस् भन्न चाहन्छु। त्यस्तै गरी अझ हाम्रो यो नगरपालिकाभित्रको यातायातको निम्ति एकदम जक्सन भएको कारणले गर्दाखेरि बस पार्क नै छ। त्यो बस पार्कमा गर्ने त्यहाँका त्यसलाई हामी सहचालक भन्छौँ क्यारे होइन, त्यो सहचालकको अवस्था के छ, त्यहाँ पनि धेरै बालबालिका हुनसक्छ, त्यसलाई पनि हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ त्यो वडाले सोचोस् भन्न चाहन्छु। पसलहरूमा छँदैछ र यो बालबालिकालाई राम्रो बनाउने हो भनेदेखि स्वस्थ बनाउने हो। स्वस्थ बनाउने कहाँबाट भन्दा घरको प्रयास छ। सबै बालबालिका विद्यालय जान्छन्। विद्यालयमा मलाई लाग्छ आजसम्म कुनै पनि निकायले विद्यार्थीले पिउने पानीको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ नियमन गरेको छैन जस्तो लाग्छ होइन। घरबाट लगिन्छ, त्यो लाने लगियो, त्यहाँभन्दा बाहेकका उनीहरूले पिउने पानी विद्यालयको के त, शौचालय जाने पानी त्यही हो होइन, हात धुने पानी त्यही हो, खाने पानी त्यही हो। र ट्याङ्कीको अवस्था कस्तो छ त्यसको नियमन कसले गरेको छ आजसम्म? हो, त्यो पानीजन्य रोग लाग्ने कारण पनि त्यो हुन्छ अधिकांश विद्यार्थीहरूको, त्यो बालबालिकाको। त्यसो भए त्यो ओडामा रहेका विद्यार्थी विद्यालयको खानेपानीको अवस्था कस्तो छ त्यो चाहिँ वडाले पनि एकदम निर्मम ढङ्गले अनुगमन गरोस्, नियमन गरोस् भन्न चाहन्छु। त्यो भयो भनेदेखि अधिकांश विद्यार्थीहरू र बालबालिकाहरू चाहिँ पानीजन्य रोगबाट चाहिँ वञ्चित हुन सक्छ भन्न चाहन्छु। र अर्को सुझावको रूपमा चाहिँ अहिले अब सबैको बालबालिका एक दिन भइहाल्छ, सबैको लागि हुन्छ। अहिले यो रोग प्रतिरोधात्मक क्षमता कम भएको कारणले गर्दाखेरि विद्यार्थी अलिकति के अरे बालबालिकाहरू 5 वर्षभन्दा मुनिका चाहिँ बढी चाहिँ यो रुगाखोकीको समस्याहरू, निमोनियाको समस्या लाग्छ। त्यसमा चाहिँ मलाई लाग्छ अहिले अन्य खोपमध्येको चाहिँ एउटा खोप चाहिँ सशुल्क रहेछ, 3000-3500 कति लिन्छ। त्यो एकचोटि लिएपछि लगभग लगभग रुगाखोकी नलाग्ने भनेर भन्दो रहेछ।
2 वर्षलाई मात्रै
होइन, 2 वर्षलाई मात्र, जे भए पनि 2 वर्षलाई हो। यो महँगो छ, सबैले अफोर्ड गर्न सक्छ कि सक्दैन। यदि बालबालिकालाई स्वस्थ बनाउने हो भनेदेखि वडाले त्यसमा पनि काहीँ अनुदान अथवा 25% हुन्छ कि निःशुल्क हुन्छ, त्यसमा पनि पहल गर्यो भनेदेखि धेरै बालबालिका यस्ता रोगबाट वञ्चित हुन सक्छ। यो सुझावसहित मैले यति नै।
लाग्छ भनेको कानुनमै चाहिँ 14 वर्षभन्दा माथि 18 वर्ष भन्नेलाई श्रम कानुनभित्र गरेर काम लगाउन पाइन्छ, त्यसलाई लाउनै पाइँदैन भन्ने छैन। उहाँहरूले चाहिँ त्यो एउटा प्रतिबद्धता हाम्रो वडामा आएर गरिसक्यो।
यस वडालाई मिति 2081 असार मसान्तभित्र बालमैत्री वडाको रूपमा घोषणाको लागि गराउने गरी यो सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ।
छ र कमलामाईको पनि 6वटा वडामा 1 नम्बरमा, 5 नम्बरमा, 6 नम्बरमा, 9 नम्बरमा, 13 नम्बरमा र 14 नम्बरमा गएर यो 6वटा वडा 30 जना युथहरू हुनुहुन्छ। उहाँहरू भोलिन्टियरली उहाँहरूले सर्टेन उहाँहरूको विषयवस्तुहरूलाई संयन्त्र अर्थात् टुल्सको प्रयोग गर्ने गरेका छौँ हामीले। त्यसमा हामीले यसमा चाहिँ यो आवाजहरूलाई अरू समक्ष अघि हाम्रो साथी सरले भन्दै हुनुहुन्थ्यो, अरू समक्ष उठाउनका लागि विभिन्न
विजय दाइले जस्तो लेख्छ खै त्यो रेकर्ड नै गरेको
विकासको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र बालमैत्री वडा घोषणा गर्ने
के नाम?
तिम्रो काम हो नि कि विजय दाइको काम हो?
कुरा छिटै सफल होस्।
के
तपाईँहरूसँगै सम्पूर्ण पत्रकारहरूको शुभेच्छा र सद्भाव रहनेछ, सँगै रहनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको यो अभियानमा हाम्रो पनि हाते पालो रहनेछ, यही कुरा राखेँ
खै बजारमा आएर त्यतिका बनाएर निकाल्नु भिडियोबाट। म त उसमा हालेँ सुनेर।
सुन्न त सुने।
र यो मन्तव्य राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
जुन हामीलाई नेपाल सरकारले 2087 सम्ममा चाहिँ नेपालका सबै वार्डहरू, जिल्लाका सबै वार्डहरूमा बालमैत्री वार्ड घोषणा गर्नुपर्छ भन्ने जुन यो कार्यक्रम अन्तर्गत सिन्धुली जिल्लाको 3 पाटनमा 3टा र एउटा फिकल गरी जम्मा 4वटा वार्डमा बालमैत्री वडा घोषणा भइसकेको छ। वार्डमा घोषणा गर्ने तयारीमा छौँ भन्ने कुरा मलाई जानकारी आएको छ र आज समेत 3 पल्ट चाहिँ म यहाँहरूले गर्नुभएको यो कार्यक्रममा समावेश भइसकेको छु। र यहाँ बालबालिकाको क्षेत्रमा काम गर्नुहुने भाइ पनि हाम्रो यो कमलामाई नगरपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँहरूले यो असल शासनभित्र चाहिँ उहाँ भाइहरूले पनि बालबालिकाको अधिकारको बारेमा नै धेरै कार्यक्रम गरेर हिँड्नुभएको छ। र अहिले साँच्चै भन्दाखेरि यो बालमैत्री वडा घोषणा गर्नको लागि सिङ्गो वार्डले चाहिँ धेरै नै मेहनत गरेको छ र यो 6 नम्बर वार्डलाई सर्वप्रथम त यो पालिकाले चाहिँ सबै हाम्रो वार्डमा बालमैत्री वडा घोषणा गर्नुपर्छ, तपाईँहरू सचेत भएर लाग्नुहोस् भनेर सबैलाई निर्देशन दिनु पर्ने थियो सबैलाई। र त्योभन्दा पनि माथि उठेर एक स्टेप माथि उठेर मेरो वार्डलाई बालमैत्री वडा घोषणा गर्छु भनेर जुन यो अध्यक्षज्यू लगायत यो सिङ्गो टिमले चाहिँ हिक्मत गर्नुभएको छ, उहाँ चाहिँ एउटा असल शासन र असल शासकको रूपमा चाहिँ एउटा परिचित भइसक्नु भएको छ भन्ने मलाई लागेको छ। अर्को कुराहरू यो बालमैत्री वडा घोषणा गर्दाखेरिको अभिभावकको भूमिकाहरू, समुदायको भूमिका, बालबालिकाको त प्रत्यक्ष पर्ने नै भयो, प्रशासन, स्थानीय वार्ड सबैको चाहिँ अहम भूमिका छ। यहाँ अभिभावक, यहाँ अघि नै हाम्रो 5वटा चरणमा चाहिँ 51वटा इन्डिकेटरहरू पुरा गर्नको लागि हामी अभिभावकमा जान्छौँ, समुदायमा जान्छौँ कस्तो छ भनेर, र बालबालिकाहरूलाई नै गएर उहाँहरूको अवस्थाबारेमा बुझ्छौँ। यहाँ चरणहरू अहिले 2080 सालको असार मसान्तसम्म भएको सरले प्रस्तुत गर्नुभएको छ र त्योभन्दा पनि त्यसलाई उहाँहरूले एउटा इन्डिकेटरको रूपमा ल्याएपछि अब सुधार गर्नुपर्ने पाटाहरू कति रहेछन् भनेर त्यो उहाँहरूले जुन अनुगमन गरेर लिएर आएपछि त्यसबाट यो यति समयसम्म यो वार्डले धेरै मेहनत गरेको देखेको छु मैले। म हिँड्दै गर्दाखेरि यहाँहरू प्रत्येक ग्यारेजमा जानुभएको छ, मैले देखेको छु, पसलमा जानुभएको छ, साथमा महिला बालबालिकाको प्रहरी सहितको यहाँहरू सडकमा हिँड्नुभएको देखिरहेको छु। त्यस कारणले यहाँहरूको धेरै मेहनत छ। अब यिनीहरूलाई गर्दाखेरि एउटा आफ्नो वार्डलाई एउटा चाहिँ समृद्ध वार्ड बनाउनको लागि अब हामीले जुन बालबालिकालाई स्वास्थ्य रहनको लागि बाँच्न पाउने अधिकार र घाँसबास र कपासको व्यवस्था र शिक्षा र पोसिलो खानाको व्यवस्था गर्नको लागि विभिन्न कार्यक्रम यीहरू सबै भयो भने हामी अभिभावक कहाँ जान्छौँ, समाजमा जान्छौँ भनेपछि यहाँहरूले बालबालिकालाई पोषणयुक्त खाना खुवाउनुपर्छ भन्दाखेरि त्यो घरमा पोषणयुक्त खाना पाक्छ, सबैले खाना पाउनुहुन्छ। अब स्वास्थ्य रहने कुराहरू, रोगका कुराहरू बताउँदै जाँदा जस्ता खोपका कुराहरू गर्दा त्यो एउटा सिङ्गो परिवार नै सचेत भएको हुन्छ, समाज सचेत हुन्छ। यस्तै गर्दाखेरि असल शासनभित्र यी कुराले गर्दा यहाँको यो वार्ड चाहिँ एउटा सबैले चाहिँ निपुण हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले नै सरकारले जुन 2087 सम्म चाहिँ बालमैत्री वडा घोषणा गर्न अनिवार्य छ भनेर माथिबाट लगाएको हो। बालमैत्री वडा बाल हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अरू सबै काम छोडेर वार्ड चाहिँ बालमैत्री वडा घोषणा गर्न मात्रै लाग्यो भन्ने एउटा सन्देश हुन्छ। त्यो गर्दाखेरि चाहिँ बालमैत्री वार्डभित्र यो 51वटा सूचकभित्र चाहिँ यहाँ अभिभावक पनि पर्छन्, यो समाज पर्छ, सुशासनका कुरा पर्छ, उहाँहरूका जन्मदर्ताका कुराहरू पर्छ, सबै भन्ने कुरा चाहिँ हाम्रो अझै यो समाजले नबुझेको हो कि भन्ने पनि लागेको छ। र यहाँहरू एक पत्रकार एउटा चौथो अङ्गको रूपमा यो संचारलाई यहाँले यस जिल्लाभरिमा मैले पत्रकारज्यूलाई अनुरोध गरेँ, यहाँले देखेका कुराहरूलाई जस्तो यो रोक्ने कुराहरू अघि नै उहाँले अनुरोध गरिसक्नु भएको छ, बालविवाह रोक्ने कुराहरू, हिंसा रोक्ने कुराहरूलाई यहाँहरूका कलमहरू चाहिँ एकदम त्यहाँ पक्षपात रहित भएर चल्छ भन्ने मलाई लागेको छ। यहाँहरूले लेख्नुभएको कुरालाई सबैले चाहिँ अनुसरण गर्छ। ओहो पत्रकार आज पत्रकारज्यूहरूले यो लेख्नुभयो हो कि होइन भनेर चासो व्यक्त गर्छ। एउटा व्यक्तिले लेख्नु, एउटा पोस्टले पोस्ट गर्नुभन्दा यहाँले लेखेका ती समाचारहरूले एकदम अहम भूमिका खेल्छ भन्ने कुरालाई।
कमलामाई नगरपालिका 6 नम्बर वडामा 4वटा सामुदायिक विद्यालय र 13वटा संस्थागत विद्यालय रहेको यस वडामा निजी र सामुदायिक गरी धेरै विद्यार्थीहरूको सहभागिता रहेको पाइन्छ। वडाको सबै बालबालिकाको पहुँच विद्यालयभित्र रहेको छ। अप्राविधिक, प्राविधिक, सिभिल इन्जिनियरिङ जस्ता विषयहरूमा अध्ययन अध्यापन गराइन्छ। गुणस्तर शिक्षा प्रदान गर्ने अभिप्रायले यस वडाले व्यावसायिक, प्राविधिक लगायत विभिन्न संकायमा अध्ययन अध्यापन हुने क्याम्पसहरू सञ्चालन गरेका छन् भने सामुदायिक technical institute, diploma in computer engineering जस्ता शैक्षिक गतिविधिहरू सञ्चालनमा रहेको छ।
Cover up. Hands right. Hands up. One clap. Two clap. Three clap. Hands right. Hands down. Attention. Attention. Cover up. Hands down. Attention. Make a loud sound. Attention.
Gaumati विद्यालयको कक्षा 9 मा पढ्ने छात्रा हुँ र हाम्रो समाजमा गाउँघरमा चाहिँ बालविवाहहरूको घटना घटेको हामीले सुनिरहेका छौँ र यो बालविवाह एकदमै ठुलो, एकदमै एउटा सामाजिक समाजमा हुने एउटा विकृति हो र कति यता गाउँतिर हामीले देख्न सक्छौँ अचेल बालविवाह त्यति धेरै त छैन, घट्दै गइरहेको छ पहिलाभन्दा, तर पनि अझै समाजमा कहीँ कतै बालविवाहहरू देखिरहेका छन्। र हामीले चाहिँ मेरो चाहिँ यस्तो मेरो भनाइ चाहिँ के छ भने अब म पनि बालविवाह गर्दिनँ र अरूले गरेको देखे पनि त्यस विरुद्ध आवाज उठाउँछु र मैले गर्न सक्ने जति प्रयास म बालविवाह रोक्न सम्बन्धी गर्छु।
कक्षा 10 मा पढ्छु, नेपाली मिडियमतर्फ शिक्षण। म श्री गौमती माध्यमिक विद्यालयमा पढ्ने छात्रा हो। मैले देखेको, म यस्तो बाहिर घुम्दा फिर्दा हाम्रो घर छिमेकीमा, टोलमा, गाउँघरमा चाहिँ अहिले बालविवाह बढिरहेको छ। मैले देखेको बालविवाह पढाइ, आफ्नो पढाइ छोडेर बालविवाह गरेको पनि देखिरहेको छु र कतिपय घरेलु हिंसा पनि हुन्छ। घरमै राखेर कतिपय छोराछोरीमा भेदभाव गर्छ, छोरीलाई नपढाउने, छोरालाई पढाउने, यस्तो अब छोरीलाई सानो उमेरमा विवाह गरिदिने अनि घाँस दाउरामा पठाउने, छोरालाई पढाउने, यस्तो पनि देखिरहेको छु। तर अहिलेको युगमा अहिले सहरमा बस्ने बालबालिकाहरू पनि अहिले विद्युतीय माध्यमबाट अहिले नयाँ प्रविधिले गर्दाखेरि यस्तो साइबर अपराधबाट पनि धेरै फँसेका छन्। यो अब कतिपय मानिसहरूले चेलीबेटीहरूलाई बेचबिखन गर्ने अनि शोषण गर्ने यस्तो धेरै भइरहेको छ। र अब यो बालविवाह रोक्नलाई हामीले चाहिँ अब विभिन्न कार्यक्रम गर्ने, जनचेतनामूलक कार्यक्रम राख्ने र सम्झाउने बुझाउने यस्तो खालको काम गर्नुपर्दछ क्या।
गौमती माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र। वडा नम्बर 6 शुभारम्भ बाल सञ्जालबाट चाहिँ हाम्रो यही असार मसान्तभित्र बालमैत्रीपूर्ण वडा घोषणा गर्ने भन्ने एउटा कार्यक्रम राखिएको छ र त्यो भित्र चाहिँ हामीले बालमैत्रीपूर्ण वडा घोषणा भइसकेपछि हामीले बाल अधिकार सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्नुपर्नेछ। त्यो भएन भने हाम्रो झन् बाल विवाह जस्तो बाल विवाह, लागु औषध तथा दुर्व्यसनीमा लाग्ने र साइबर अपराधतिर लाग्ने जस्ता विभिन्न बालबालिका सम्बन्धी विभिन्न समस्याहरू उत्पत्ति हुँदै जानेछ र त्यसको लागि हामीले हाम्रो शुभारम्भ बाल सञ्जालले धेरै गरिरहेका छन्। जस्तै विभिन्न बालबालिका सम्बन्धी एउटा अभिमुखीकरण कार्यक्रमहरू गरिरहेका छन्, आगलागी सम्बन्धी कार्यक्रमहरू गरिरहेका छन्। विभिन्न बालबालिका सम्बन्धी बालबालिकालाई अलिकति सहज हुनका लागि उनीहरूलाई एउटा बालबालिकालाई एउटा सहज कार्यक्रमको स्थापना गरेका छन् र त्यसै गरी हामीले एक वर्षको कार्यकालमा विभिन्न कार्यक्रमहरू जस्तै अब हाम्रो यही असार मसान्तमा हुने बाल वडा घोषणाका लागि हामीले 2 गते सबै समन्वय टोलका बाल विकासहरूलाई राखेर एउटा ट्रेनिङै दिने र उनीहरूलाई कसरी सहज गर्ने त, उनीहरूलाई शिक्षाको अधिकार कसरी दिलाउने जस्ता विभिन्न कार्यक्रमहरू गराउने गरेका छन्। र यतिले मात्र नपुगेर हामी सामुदायिक विद्यालयमा र प्राइभेटमा रहेका विद्यार्थीहरूले पनि आवाज उठाउन जरुरी छ। किनभने एउटा टिमले मात्र गरेर हुँदैन कि सबै एकजुट भएर लाग्यो भने चाहिँ हामी एउटा बाल मैत्रीपूर्ण वडा घोषणा गर्न सक्छौँ र त्यसलाई पछिसम्म हाम्रो भावी पुस्ताको लागि पनि निरन्तरता दिन सक्छौँ। र यसरी नै हाम्रो लागु अहिले धेरैभन्दा धेरै विद्यार्थीहरू लाग्ने भनेको लागु औषध हो। विद्यालय छोड्ने, विद्यालयको अब पढाइ भइरहेको छ यता उता गएर अब होटेलमा गएर धुम्रपान गरेर आउँछन्, लागु औषध गरेर आउँछन्। यसलाई कसरी नियन्त्रण गर्ने त? मुख्यतः यसलाई त हामीले अब प्रहरीको पनि यसको भूमिका छ। किनभने प्रहरीले पनि विद्यार्थीलाई कहिले पनि यस्ता लागु पदार्थ, लागु औषध जस्ता विभिन्न सेवन गर्ने चिजहरू चाहिँ दिनु नपर्ने हो मेरो विचारमा चाहिँ। अब हामीले देखेँ, मैले प्रत्यक्ष पनि देखेको छौँ कि हाम्रो यो स्कुलको ड्रेसमा लाएर उता होटेलमा गएर धुम्रपान गरिरहेका हुन्छन् र हाम्रो यही स्कुलको 200 मिटर छेउमा हामीले यो लागु औषध, धुम्रपान जस्ता विभिन्न चिजहरू चाहिँ विद्यार्थीलाई बेचबिखन गर्न नपाउने भन्ने एउटा कानुनको एउटा नियम छ, तर त्यो नियमलाई मानिरहेको छैनन्। त्यसलाई पनि एउटा कारवाही गर्न एउटा मुख्य एउटा जरुरी छ र त्यसका लागि पनि हाम्रो प्रहरीज्यूहरूले पनि गर्नुपर्ने एउटा देखिन्छ र हाम्रो विद्यार्थीहरूले पनि यसका लागि आवाज उठाउनुपर्छ र विभिन्न सामुदायिक विद्यालयको बाल क्लबको अध्यक्षज्यूहरू, सदस्यहरू सम्पूर्णले एकचोटि चाहिँ आवाज उठायौँ भने चाहिँ हाम्रो यो बाल मैत्रीपूर्ण वडा घोषणा कार्यक्रम चाहिँ भावी पुस्तासम्म चाहिँ हाम्रो रहनेछ।
यहाँ 9 क्लासमा अध्ययन गर्ने छात्रा हुँ। आफ्नो नानी बाबुहरूलाई समय दिने, धुम्रपानहरू सेवन गर्न नदिने, सबै कुरा जान्ने आफ्नो नानी बाबुको बारेमा, अनि बाल हिंसा रोक्न बालबालिकाहरूले पाउने अधिकारहरू पनि दिनुपर्ने, बालबालिकाहरूमा भेदभाव नगर्ने, अनि भेदभाव गर्नेहरूमा कारबाही गर्ने।
अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीलाई हल्का बेसी समय दिने गर्नुपर्यो अथवा छोटो, धेरै नसके छोटो समय आफ्नो छोराछोरीको लागि बिजी समयबाट समय निकाल्नु पर्यो। अभिभावकहरूले आफ्नो छोराछोरीतर्फ आफ्नो छोराछोरीले के गर्छन् अथवा आफ्नो छोराछोरीले के गर्नुपर्छ भनेर, के गलत हो र के सही हो भनेर आफ्नो अभिभावकहरूले भन्नु पर्यो अथवा सम्झाउनु पर्यो के गलत हो अथवा के गर्दा सही हुन्छ उनीहरूको लागि अथवा के गर्दा चाहिँ गलत हुन्छ भनेर एकचोटि राम्ररी सम्झाउनु पर्यो अभिभावकहरूले। विदेशमा भएका अभिभावकहरूले आफ्नो छोराछोरीलाई भनेर पढाइको लागि भनेर अभिभावकहरूले त सोचिरहेको हुन्छन्, तर आफ्नो छोराछोरीहरू यताउता नबिग्रोस् अथवा आफ्नो छोराछोरीको भविष्यको लागि उनीहरूले सोचिरहेको हुन्छन्।
म गौमती माध्यमिक विद्यालय माडी बजार सिन्धुली सिभिलतर्फ 10 क्लासमा पढ्छु। जस्तै कि अब बालबालिकाहरू हामीले देखि नै रहेका हुन्छौँ होइन, अर्का घरमा काम गर्ने, अर्का घरमा गुलामी गरेर आएर पढ्छन्, अनि त्यसपछि अर्का घरमा बसेर काम गर्छन् र पढ्न पनि उनीहरूलाई प्रशस्त समय पनि हुँदैन। अनि बस जस्तै अब खलासीहरू भएर हिँड्छन्, उनीहरूलाई अब आफ्नो अभिभावकहरूले पनि हेर्दैनन्, आफ्नो अभिभावकहरू पनि अब मादक पदार्थ सेवन गर्छन् र उनीहरू आफ्नो छोराछोरीको भविष्यको लागि केही पनि उनीहरूले हुँदैन, आफूलाई मात्रै ध्यान हुन्छ र अब आफ्नो बालबालिकाहरूलाई, आफ्नो बालबालिकाहरूको भविष्य बिग्रिन्छ भने आफ्नो अभिभावकहरूले पनि त्यस्तो गर्नु भएन।
म चाहिँ कक्षा 10 गौमती माविमा अध्ययनरत छात्र। हामीले चाहिँ अब विभिन्न हाम्रो घरहरूमा बालबालिकाहरूले पाउने अधिकारहरू पाइरहेको छैनन्। अझ सहरहरूमा त मानिसहरू शिक्षित भएर बालबालिकाहरूले पाउने अधिकार, जानुपर्ने स्कुलहरू पाइरहेका छन्, तर अझै गाउँघरमा मानिसहरू अशिक्षित छन् र आफ्नो अधिकार हकको लागि लडिरहेका छन्। बालबालिकाहरूले पाउने सुविधा अधिकारहरू पाइरहेका छैनन्। कतिपय हाम्रै साथीहरूलाई पनि हामीले देखेका छौँ, विद्यालय पढ्दा पढ्दै केही पारिवारिक समस्याले गर्दा विद्यालय छोड्नु परेको पनि देखिन्छ। तर बालबालिकाहरूलाई विभिन्न श्रमहरूमा नि लगाएको देखिन्छ, जस्तै होटलमा काम गराएको देखिन्छ। त्यसै गरी हामी अब विभिन्न फ्याक्ट्रीहरूमा काम गरेको पनि देख्न सक्छौँ। यसरी बालबालिकालाई आफ्नो हकबाट वञ्चित गर्नु हुँदैन र बालबालिकालाई आफ्नो अधिकार दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा सानो कुरा हो। बाँकी त हामी सबैलाई थाहा छ, बालबालिकाहरू देशका भविष्य हुन् र उनीहरूले धेरै कुरा गर्न सक्छन् देशको लागि। उनीहरू शिक्षित भए, उनीहरूले आफ्नो हक पाए भने मात्र उनीहरूले देश विकास गर्न सक्छन् र पक्कै पनि देश अगाडि बढाउन सक्छ।
म यस सिन्धुली माडी बजार 6 मा उपस्थित यो गौमती माध्यमिक विद्यालयको 9 क्लासमा अध्ययनरत छात्रा हुँ। हाम्रो चाहिँ समुदायमा हुन्छ नि अब बालबालिकालाई धेरै अधिकार नदिएको र हाम्रो बालबालिकाको संरक्षणमा अभिभावकको धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। र हाम्रो कतिपय समुदायमा देखिरहेको छु मैले चाहिँ बालबालिकालाई विद्यालय नपठाउने, घरमै काम लगाउने, छोरालाई पठाउने, छोरीलाई नपठाउने। र हामी छोरीहरू चाहिँ के हो, मानिस होइन र मलाई त्यस्तै लाग्छ। मैले धेरै ठाउँमा आवाज नै उठाएकी छु र त्यस कारणले मैले जम्मा 3-4 जनालाई चाहिँ मैले विद्यालय पठाइसकेकी छु। त्यस कारणले त्यही भएर हामी बालबालिकालाई चाहिँ सही शिक्षा धेरै आवश्यकता छ। हामीले शिक्षा प्राप्त गरेनौँ भने पछि गएर हाम्रो भविष्यमा हामी बेरोजगार हुन्छौँ, केही उन्नति प्रगति देशको लागि गर्न सक्दैनौँ। र यो विद्यालयमा हाम्रो कतिपय साथीहरू लागु औषधमा लागिरहेका हुन्छन्। यता क्लास सुरु हुँदा उता क्यान्टिनमा त होइन, स्कुल बाहिर कतिपय ठाउँहरूमा पसलहरूमा गएर लागु औषध सेवन गरेर हुन्छ। म आफै पनि क्लासको सिएमसी प्रेसिडेन्ट हो, कति ठाउँमा त मैले भेटाएकै छु, सरलाई कम्प्लेन गर्ने गर्छु। हाम्रो यो विद्यालयमा के हुन्छ, अभिभावकले हामीलाई अनिवार्य चेक गरिराख्नुपर्छ। हप्तामा एक दुईचोटि आएर आफ्नो छोराछोरीको के हालत छ, कस्तो व्यवहार गरिरहेको छ, त्यो चाहिँ।
बाल अधिकार संरक्षण गरौँ साथी हो, सबै एकजुट भई बाल हिंसा रोकौँ साथी हो, सबै लागि बाल विवाह अन्त्य गरौँ साथी हो, सबै बालु बालिका मिली बाल विवाह अन्त्य गरौँ साथी हो, सबै बालु बालिका मिली।
यही श्री गौमती माध्यमिक विद्यालयको छात्रा, कक्षा 9 सेक्सन ए। बाल क्लबले चाहिँ बालबालिकाहरूको अधिकारको लागि लड्ने काम गर्छ कि बालबालिकाहरूलाई एउटा उनीहरू सही, उनीहरू ठिक छन् भन्ने एउटा चेतना दिने काम गर्छ क्या बाल क्लबले। बाल क्लबले चाहिँ अब यस्तो विवाहहरू भइरहेछ भने रोक्ने काम गर्छ, उनीहरूलाई प्रेरणा दिने काम गर्छ। बाल क्लबले उनीहरूलाई अघि बढाउनको लागि गठन गरिएको क्लब हो क्या यो भनेको चाहिँ। अब अहिले त नयाँ उयो पनि आएको छ कि अब अहिले बाल मैत्री घोषणा भन्ने आएको छ कि अब 18 वर्षभन्दा अब पहिला त अब हामी हेरिबस्छौँ नि, अब हामी पनि बाटो हिँड्दा ओर्दाखेरि सानो सानो बच्चाहरूलाई बिचरा पढ्न नपठाएर होटेलमा काम लगाइरहेको हुन्छ, पढ्न नपठाएर उनीहरूलाई धेरै नराम्रो व्यवहार गरिरहेको हुन्छ, उनीहरूलाई हिंसा गरिरहेको हुन्छ, घरेलु हिंसा, अब बाहिरी हिंसा धेरै गरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ पढ्न नपठाएर उनीहरूलाई शिक्षा नदिएर चाहिँ उनीहरूलाई चाहिँ अन्धकारमा राखिरहेको हुन्छ कि काम गराएर उनीहरूलाई धेरै धेरै दुःख दिएर राखिरहेको हुन्छ कि। अब हामी हेर्छौँ नि, हामी हिँड्दाखेरि कति प्रायः जस्तो कति धेरै देख्छौँ नि। अब त्यस्तोलाई चाहिँ हामीले रोक्न सकेसम्म हामीले आफूले गर्नु पर्यो कि आफूले गर्नु पर्यो, किनकि बालबालिका भनेको त अब भोलिको भविष्य हो नि त। उनीहरूले त हाम्रो यो देशलाई हेर्छन्, हाम्रो यो देशलाई गर्छन्, उनीहरू शिक्षित, उनीहरू राम्रो भयो त हाम्रो यो देश पनि राम्रो हुन्छ, हाम्रो देशलाई अगाडि बढाउन सक्छ। अब उनीहरू नै अन्धकारमा छन्, उनीहरूलाई नै कहिले त्यो अन्धकारबाट निक्लिने बाटो छैन, उनीहरूलाई अन्धकारबाट निक्लिन कसैले प्रेरित गराउँदैन भने तिनीहरूले कहिले हाम्रो यो भोलि हाम्रो यो देश राम्रो हुन्छ त कहिले राम्रो हुँदैन नि। अरूको देशहरू कति राम्रो हुन्छ, हाम्रो देशहरू झन् अन्धकारमा गइरहेको हुन्छ कि। बालबालिकाहरूलाई त्यस्तो हिंसा त्यस्तो उयसमा राख्नु हुँदैन कि। बालबालिकाहरू भनेको भोलिको उनीहरूले जति आफ्नो दक्षता अनुसार उनीहरूले आफ्नो ठाउँमा गरिरहेको हुन्छन् कि। बालबालिकाहरूलाई धेरै शोषण गराउनु हुँदैन, काम गराउनु हुँदैन। बालबालिकाहरू भनेको त भोलिको तारा हुन् नि त हाम्रो देशको। अनि त्यो ताराहरूलाई अहिले नै हामीले त्यस्तो गऱ्यौँ भने भोलि उनीहरू कहिले अगाडि बढ्न सक्छन्, कहिले सक्दैनन् नि त। अनि यो बालविवाह भयो, यो बालविवाहको कारणले चाहिँ कति कति अब हाम्रै टोल छिमेक अब यस्तो गाउँघरमा कति धेरै मान्छेहरू यस्तो बालविवाहमा परेर बिचरा कतिहरूले आफ्नो ज्यानसम्म गुमाइरहेका हुन्छन् क्या, त्यो सहन नसकेर तिनीहरूलाई कति गाह्रो भइरहेको हुन्छ क्या त्यो बालविवाहले गर्दाखेरि। बालविवाह भनेको चाहिँ एउटा हिंसा हो कि। बालविवाह भयो यो अब बच्चाहरूलाई काम लगाउने, काम धेरै डलाउने भयो यो भनेको चाहिँ सबै अब बाल हिंसा भयो क्या। यो भनेको चाहिँ यिनीहरूलाई चाहिँ एकदम एकदम उयो गर्नुपर्ने हो कि कारबाही गर्नुपर्ने हो। हाम्रो प्रहरीमा पनि अहिले त छ नि, अहिले बालविवाह गराउनलाई 50,000सम्मको जरिवाना, 1-2 वर्षसम्म जेलसम्म पनि अहिले होला हुन त, तर कति पनि हामीले थाहा नपाएर पनि कतिको पनि बालविवाह भइरहेको हुन्छ क्या त्यही पनि। अनि हामीले चाहिँ अब त्यस्तो देख्यौँ भने, त्यस्तो थाहा पायौँ भने अब हामीले त्यसलाई रोक्ने कोसिस गर्नुपर्छ। हामीले यतिकै थाहा पायौँ भने त के हामीले अब त्यो बालविवाह हुने कुरा सुन्यौँ भने पनि हामीले त्यहाँ आफूले सक्नेसम्म गर्नुपर्छ क्या। अब अहिले त बालमैत्री घोषणा भनेको चाहिँ अब अहिले चाहिँ अब पहिला त्यस्तो गरी काम लगाइन्थ्यो, अब अहिले के भनेको भने 18 वर्षभन्दा तलको मान्छेहरूलाई अहिले काममा राख्न नपाइने, काम लगाउन नपाइने भनेको त्यो पनि बिचरा बच्चाहरूलाई अझै पनि काममा लगाइरहेको हुन्छ कि ऊ गरिरहेको हुन्छन्। तर त्यो हाम्रो घोषणा त भयो, तर त्यो लागू भएको छैन कि। त्यसलाई लागू गर्नु पर्यो कि हामी अरूले नसके पनि हामी बालबालिकाहरू पनि एकजुट भएर गऱ्यौँ भने त कमसेकम राम्रोसँगले हामीले सक्छौँ नि, अरूले नगरे पनि। हामीबाटै सुरु भनेको हामीबाटै हो, किनकि हामी बोल्न सक्यौँ भने, हामीले गर्न सक्यौँ भने त हामीलाई कसैले केही भन्न सक्दैन, कसैले केही गर्न सक्दैन। त्यही भएर आफ्नो लागि आफू पनि लड्न सक्नुपर्छ कि। आफू अहिले त बच्चाहरू भयो, यो अहिले बालविवाह गर्ने अझै पनि गाउँघरमा प्रायः जस्तो यस्तो प्रथाहरू छ कि अब यो बालविवाह गर्यो, बालविवाह नगरे पनि यो दाइजो प्रथा भयो, यो अब दाइजो लिने दाइजो दिने यो राम्रो होइन कि। यो दाइजो लिने दाइजो दिने भनेको यो भनेको हाम्रो समाजको कुप्रथा भयो कि। दाइजो दिने र दाइजो लिने दुइटैलाई बराबरी नै अहिले त कानुन लाग्छ कि। अनि यो दाइजो लिने दाइजो दिने भनेको यो राम्रो होइन, राम्रो होइन पनि, र यो दाइजो लिने र दिने काम गर्नु पनि हुँदैन। अनि अहिले बच्चाहरू भयो, यो अहिलेका मान्छेहरू भयो, अहिलेका गाउँघरका मान्छेहरू भयो, अझै पनि के उनीहरू डरले हिँडिरहेका हुन्छन् क्या भित्रभित्रै। उनीहरू कहिले आफूले खोलेर बाहिर उ गरेर, अब हामी सहरमा बस्छौँ, हामी शिक्षित छौँ, हामीलाई हाम्रो बाबा मम्मीहरूले पनि हामीलाई शिक्षित छोडिदिनु भएको छ र हामी बुझ्छौँ अनि हामीले देखेको छौँ र हामी यतिको छौँ। र यतिको नहुनेहरूलाई त त्यो गाउँघरमा हुनेहरूलाई त अझै पनि मनमा कति डर, कति उसले हिँड्नुपर्छ कि मैले यति गल्ती गरेँ भने बाबा मम्मीले मेरो बिहे गराइदिनुहुन्छ, बिहे गरेपछि मैले के गरी गर्छु, त्यो सोच्दा सोच्दै पनि उनीहरूको दिमागले अरू उ गर्न सकिरहेको हुँदैन कि, अरू कुराहरू क्याच गर्न सकिरहेको हुँदैन। अनि तिनीहरू त्यसैको उसले गर्दाखेरि पनि कति धेरै बालबालिकाहरूले त आफ्नो ज्यानसम्म दिइरहेका हुन्छन्, गुमाइरहेका हुन्छन्। अनि त्यही भएर यस्तो बेलामा चाहिँ आफ्नो बाबा बाबुआमाले पनि बुझ्नुपर्छ क्या, बाबा मम्मीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा। हामीलाई बाबा मम्मीले यो संसार देखाइदिनु भयो, अहिले हामी शिक्षित बनाइदिएर हामीलाई यस्तो बनाइदिनु भयो, उहाँहरूले नै हो। तर कति पनि प्रायः जस्तो कति पनि मान्छेहरू प्रायः जस्तो कति मान्छेहरूले बुझिरहेको हुँदैनन् कि शिक्षित भए पनि प्रायः जस्तो कति मान्छेहरूले कतिको बाबुआमाले बुझिरहेको हुँदैन क्या, हे छोरी मान्छे पढेर के गर्छ र, हे यसले के गर्छ र, यसको बिहे भयो त यसको बिहे गरिदियो भने त बरु घर गरेर खान्छ भन्ने सोच हुन्छ कि। त्यस्तो सोच हामीले कहिले पनि राख्नु भएन। त्यस्तो सोच बाबा मम्मीले पनि राख्नु भएन, बाबा आमाले पनि राख्नु भएन। हो, बाबा आमाले हाम्रो लागि धेरै मिहिनेत गर्नुहुन्छ, हाम्रो लागि कमाउनुहुन्छ, बिचरा बिहानदेखि गएर श्रम गरेर, श्रम आफूले गरेको श्रमको आर्जन लिएर घर आउनुहुन्छ, हाम्रो लागि गर्नुहुन्छ। तर उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूले पनि हाम्रो लागि भए पनि थोरै बालबालिकाहरूको लागि भए पनि अलिकति भए पनि टाइम छुट्याउने, उहाँहरूले नि आफ्नो छोराछोरीले के गर्न खोजिरहेको छन्, उनीहरूले के चाहिरहेको छन्, उनीहरूलाई कस्तो कुराको दबाब भइरहेछ, त्योहरू पनि आफ्नो बाबुआमाले बुझ्नुपर्छ। उहाँहरूले हामीलाई शिक्षित बनाउनु भयो, यो मात्र उहाँहरूको कर्तव्य होइन कि उहाँहरूले हामीलाई अझै राम्रो होस्, उहाँहरूले हामीलाई दक्ष बनाउनु पनि उहाँहरूको कर्तव्य हो क्या। अब शिक्षक भयो, शिक्षकको महत्त्व पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ क्या। शिक्षक भनेको झन् हामीलाई बाटो देखाउने हो। शिक्षकहरूले त झन् हाम्रो लागि भनेर कति धेरै गरिराख्नु भएको हुन्छ क्या। उहाँहरूलाई त के छ र, पढाइ पढाउनु नपढाइ नपढाउनु, तर उहाँहरूले हाम्रो लागि भनेर एकदम धेरै गरिराख्नु भएको छ। अब कति विद्यालयमा त गइरहेका हुन्छन्, विद्यालय छोडेर गइरहेको हुन्छन्, तर हाम्रो विद्यालयमा चाहिँ त्यस्तो छैन कि सबैजना हाम्रो विद्यालयमा त अझ कति धेरै स्टुडेन्टहरू आउनुभएको छ, शिक्षकहरूले नि उत्तिकै उ गरिराख्नु भएको छ, हाम्रो स्कुलले उत्तिकै अघि बढाउन उ गरिराख्नु भएको छ, टिचरहरूले उत्तिकै माया उत्तिकै सम्मान, हरेक स्टुडेन्टलाई उत्तिकै सम्मान उत्तिकै माया दिइरहनु भयो र हाम्रो जस्तै सबैको जीवनमा सबैको उसमा हुनुपर्छ।
कमलामाई नगरपालिका वडा नम्बर 6 द्वारा बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम भइरहँदाखेरि हाम्रो विद्यालय पनि त्यो उसमा सहभागी रहिरहेको छ। अब सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 मा अवस्थित यस विद्यालय चाहिँ करिब 2100 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। ती विद्यार्थीहरू अब ड्रप आउट रेट, कक्षा छाड्ने दर, त्यसै गरी अब विद्यार्थीहरू चाहिँ अब विभिन्न पालिकाहरूबाट विभिन्न जिल्लाहरूबाट पनि यहाँ समावेश भएका छन्, पढ्न आउँछन्। कति विद्यार्थीहरूलाई टिकाइराख्नको निमित्त, तिनीहरूको शैक्षिक वातावरण राम्रो बनाउनको निमित्त विद्यालयले हर पहल गरिरहेको छ। अब यसमा अहिले कमलामाई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष उज्जवल कुमार थापाज्यूले पनि अत्यन्तै धेरै मेहनत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अब यहाँ बाल विवाहका कुराहरू पनि आउँछन्। अब अहिले हामी यो बाल विवाहको कुरालाई चाहिँ रोक्नको निमित्त हाम्रो विद्यालयमा बाल क्लब छ। त्यो बाल क्लब मार्फत हामीले विभिन्न अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ। नजिकै हाम्रो जिल्ला प्रहरी कार्यालय पनि छ। जिल्ला प्रहरी कार्यालयका एसपी साहबसँग पनि हामी समन्वय गरिरहेका छौँ। उहाँहरू मार्फत पनि आएर यहाँ अवेरनेस कार्यक्रमहरू चलाइरहनु भएको छ। त्यसै गरी अब यहाँ अलिकति बालबालिकाहरू चाहिँ अभिभावकविहीन बालबालिकाहरू पनि यहाँ पढ्छन्। अब उनीहरूको रेखदेख, सञ्चालन र उनीहरूको पठन पाठनमा सहभागिता गराउनको निमित्त चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ, चुनौती भइरहेको छ। उनीहरूलाई चाहिँ विद्यालयमा टिकाइराख्नको निमित्त अलिकति गाह्रो छ। तथापि अब विद्यालयले अहिले अब नेपाल सरकारबाट कक्षा 6 5 सम्म पढ्ने विद्यार्थीहरूलाई प्रति विद्यार्थी रु 15 रुपियाँको दरले दिवा खाजा कार्यक्रम सञ्चालन छ। त्यसै गरी कमलामाई नगरपालिकाबाट पनि 6 कक्षाको निमित्त थप दिवा खाजाको व्यवस्थापन गरेको छ। त्यो दिवा खाजाले चाहिँ वास्तवमा बालबालिकाहरू चाहिँ घरमा भोकै, अब घरबाट भोकै आउँदाखेरि पनि यहाँ त्यो दिवा खाजाको कारणले पनि विद्यालयमा टिक्ने दर चाहिँ बढेको छ। विद्यालयमा कक्षा कोठाबाट अब भोकको कारणले पढाइ छाडेर जाने दर चाहिँ कम भएको छ। अब यहाँ बालमैत्री शौचालय, बालमैत्री धारा यसको व्यवस्थापन गर्न पनि हामी लागि परिरहेका छौँ। अब विद्यार्थीहरूले पनि आफैले अहिले चाहिँ अब कसरी विद्यालयलाई बालमैत्री विद्यालय बनाउन सकिन्छ, विद्यालयको वातावरण कसरी राम्रो हुन्छ। अब त्यसै गरी कमलामाई नगरपालिका वडा नम्बर 6 बाट पनि अब विद्यार्थीहरूलाई अब अवेरनेस कार्यक्रमहरू गरिरहनु भएको छ। त्यसबाट चाहिँ अहिले हामी उत्साहित पनि छौँ र अब यो विद्यालयमा अहिले भर्खरै अब कमलामाई नगरपालिका निःशुल्क तथा अनिवार्य शिक्षा घोषणा पनि भएको छ। यो घोषणा कार्यक्रममा पनि अब विद्यालयको सेवा क्षेत्रभन्दामा रहेका बालबालिकाहरू सबैजना विद्यालयभित्र प्रवेश।
अहिले कमलामाई नगरपालिकाले वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा हाम्रो पनि सहभागिता छ। हामी विद्यालयको तर्फबाट म स्वयं हेड सर आफै पनि त्यो समितिको सदस्य छु र हाम्रा केही विद्यार्थीहरू पनि त्यसमा बाल सञ्जालमा पनि जोडिएका छन् र उनीहरू पनि त्यसमा चाहिँ गतिविधिमा संलग्न छन्। मुख्यतः 51वटा सूचकहरूलाई आधार बनाएर बालमैत्री स्थानीय तह बालमैत्री वडा घोषणा गर्ने प्रक्रिया चाहिँ नेपाल सरकारले अगाडि बढाएको रहेछ र त्यो अन्तर्गत करिब करिब 90% भन्दा माथिको काम चाहिँ यो वडामा सम्पन्न भएको देखिन्छ। त्यसमध्ये हामी विद्यालयको तर्फबाट गर्नुपर्ने कामहरूमा हाम्रो क्याचमेन्ट एरियाभित्र हैन, हाम्रो सेवा क्षेत्रभित्र कुनै पनि विद्यार्थीहरू जो चाहिँ 4 वर्षदेखि 13 वर्ष अझ 3 वर्षदेखि 13 वर्ष उमेरसम्म भन्छौँ हामी भन्न, त्यो उमेर समूहका बच्चाहरू विद्यालय बाहिर छैनन् भन्ने खालको घोषणा चाहिँ हामीले गरिसक्यौँ। हाम्रै यही 6 नम्बरको हाम्रै विद्यालयको क्याचमेन्ट एरिया वरिपरि 4-5 जना विद्यार्थीहरू चाहिँ नि सर्वेबाट त्यो देखिएको रहेछ र त्यो सर्वेबाट पत्ता लगाएका विद्यार्थीहरूलाई हामीले 2 जना विद्यार्थी 3 जना विद्यार्थीहरूलाई हामीले यो विद्यालयमा भर्ना गऱ्यौँ र 1 जना विद्यार्थी चाहिँ योभन्दा अर्को कुनै विद्यालयमा भर्ना भएको देखियो। त्यसो भएपछि बच्चाहरू विद्यालय बाहिर छैनन् भन्ने सुनिश्चितता चाहिँ एउटा कम्पोनेन्ट अथवा जन्मेका मान्छेहरू सबै उमेर पुरा भएपछि विद्यालय जानुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ। शिक्षा भनेको चाहिँ एउटा नैसर्गिक अधिकार हो र त्यो अधिकार प्राप्तिको लागि बालबालिकाहरू चाहिँ कम्तीमा शिक्षालयमा छन्, विद्यालयमा छन् भन्ने कुराको सुनिश्चितता चाहिँ अहिले हामीले यो बालमैत्री वडा घोषणा अन्तर्गत एउटा हाम्रो तर्फबाट गर्नुपर्ने काम गरेका छौँ। अरू कामहरूमध्ये पूर्वाधारहरू बालमैत्री हुनुपर्ने होइन, त्यसपछि कक्षा कोठा बालमैत्री हुनुपर्ने, शिक्षकले बालमैत्री व्यवहार गर्नुपर्ने, विद्यार्थीलाई कक्षामा या स्कुलभित्र पस्न लायक अथवा पसौँ पसौँ लाग्ने खालको बनाउनु पर्ने, ताकि बच्चा भित्र आएर रमाइलो गरी रमाओस् र पठन पाठनका क्रियाकलापमा सहभागी होस्। त्यो गतिविधिमा हामी अलिकति सचेततापूर्वक नै लागेका छौँ। कक्षा कोठालाई आइसिटी फ्रेन्डली बनाउने कुरामा हाम्रो अहिले भएको स्रोत साधन र सामर्थ्यले भ्याएसम्म हामीले काम गरेका छौँ, त्यसमा हामीले कन्जुसाइ गरेका छैनौँ। दोस्रो पाटो भनेको कक्षालाई अलिकति यो चाहिँ बढी पठन पाठनमुखी अथवा किताबमुखी कक्षा या पढाइ चाहिँ त्यो लेक्चरिङ मेथड भन्ने कुरा भन्दा पनि अलि प्रोजेक्ट वर्क दिएर अरू प्र्याक्टिकल एक्टिभिटिजमा लगाएर त्यो काम हामीले गरेका छौँ। एउटा त्यो पाटो पनि बालमैत्री, बच्चालाई स्कुल आउनको लागि लायक कसरी बनाउने भन्ने कुरा अन्तर्गत हामीले गरेको कुरा एउटा यो पनि छ। अर्को कुरा के छ भन्दाखेरि हामी शिक्षकहरूले अब अधिकांश अहिले हामीसँग चाहिँ यो इलेक्ट्रोनिक्स चाहिँ यो इक्विपमेन्टहरू जसलाई हामी ल्यापटप भन्छौँ अथवा अर्को कुनै साधन शिक्षकले चाहिँ लेसन प्लान बनाएर जाने साधन हो, त्यो साधन चाहिँ सबैसँग एउटा एउटा नहुँदाखेरि केही समस्या छ। तथापि हामीले कतिपय चाहिँ मोबाइलबाटै बनाएर पनि कतिपय सामग्रीहरू चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसले के हुँदो रहेछ भन्दा विद्यार्थीलाई शिक्षकले दिएको कुरा एकतर्फी ढङ्गले प्राप्त गरिरहँदा उसले त्यति रमाइलो मान्दो रहेनछ, ठान्दो रहेनछ, होइन? र त्यो जब उसले नयाँ कुरा पाउँछ, अब नयाँ कुरा पस्किन्छ शिक्षकले भनेपछि त्यतातिर चाहिँ उसको बढी आकर्षण हुने रहेछ र रोचक पनि ठान्दो रहेछ। त्यो भित्र हामीले केही कामहरू गऱ्यौँ, जस्तो कक्षाभित्र पनि उनीहरूलाई आन्तरिक प्रयोगात्मक कार्य अन्तर्गत केही प्रतियोगिताहरू पनि गराउने त्यो काम गर्छौँ। त्यो बच्चाहरूले पनि त्यसको संयोजन गर्छन्, पुरस्कारको पनि व्यवस्था गर्छन्, आयोजक पनि उनीहरू हुन्छन्। जस्तो म आफै सामाजिक शिक्षक, मैले नै चाहिँ केही एउटा सांस्कृतिक गतिविधिहरू अस्ति चलाएँ, दुईटै कक्षाका विद्यार्थीहरूले बडा रमाइलो ढङ्गले सम्पन्न गर्नुभयो, होइन? त्यो पनि एउटा पाटो रहेछ। अर्को पाटो चाहिँ के भन्दाखेरि अब शिक्षकले सामग्री कतिको प्रयोग गर्नुहुन्छ र सामग्रीलाई कतिको बालमैत्री बनाउन सक्नुहुन्छ अथवा बच्चाको चाहिँ नि आकर्षणको कुरा बनाउनुहुन्छ भन्ने कुरालाई हेर्दाखेरि हामीसँग अहिले एउटा स्मार्ट बोर्ड छ, एउटा कियोस्क छ, एउटा स्टिम ल्याब छ। इन्टिग्रेटेड करिकुलम लागू गर्ने सवालमा, यो चाहिँ एकीकृत पाठ्यक्रमलाई चाहिँ लागू गर्ने सवालमा यी तिनवटा चिजलाई अहिले हामीले बढी प्रयोग गरेका छौँ, होइन? यो चाहिँ आइसिटी मैत्री बनाउन सकियो भने विद्यार्थीको ड्रप आउट पनि घट्छ, विद्यार्थीलाई अलिकति लोयल भनौँ न, अलिकति त्यो खालको व्यवहार गरियो भने उनीहरू स्कुल छाड्दैनन्, कक्षा पनि कम छाड्छन् र त्यो खालको चाहिँ नि समस्या देशले नै भोगिरहेको जुन हामीले ड्रप आउटको अलिकति रेट अलिक ठुलो छ भनेर हामीले हेरिरहेको छौँ, त्यो कुरा चाहिँ कम हुन्छ भन्ने कुरा छ। कक्षा दोहोऱ्याउने दर पनि लगभग लगभग अहिले हामीले घटाएका छौँ। कक्षा दोहोऱ्याउने विद्यार्थीको सङ्ख्या पनि अब काउन्सिलिङको प्रोग्राम गरेका छौँ, केही रिमेडियल टिचिङको पनि काम गरेका छौँ होइन। त्यसले गर्दाखेरि उनीहरू त्यही कक्षामा दोहोऱ्याउनु पर्ने भएपछि त्यो ड्रप आउट चाहिँ कक्षा दोहोऱ्याउनु पर्यो अथवा म असफल भएँ, असफलताले गर्दाखेरि मेरो अब अलिकति इज्जत कम भयो अथवा म साथीसँगै बस्ने भइनँ अथवा रहने भइनँ भन्ने नामले पनि कहिलेकाहीँ उनीहरूले त्यस्तो पनि लिँदा छन्। त्यस कारणले यो पनि पाटो चाहिँ स्कुललाई कसरी चाइल्ड फ्रेन्डली बनाउने र शिक्षकलाई कसरी त्यो खालको व्यवहार गर्न सक्ने कुशल एउटा शिक्षक निर्माण गर्ने भन्ने विषयमा हामीले त्यो काम चाहिँ अहिले गरिरहेका छौँ। त्यस कारणले वडाले बालमैत्री वडा घोषणा गर्ने कुरा गरिरहँदाखेरि हामीले स्कुलको तर्फबाट गरिरहेको यो सपोर्ट चाहिँ हो र हामी अहिले पनि ग्यारेन्टी चाहिँ दिन्छौँ। अहिले यो भर्खर अब यो के छ भनेदेखि यो बाहिरको चाहिँ विद्यार्थीहरू, बाहिरको विद्यार्थीहरू आउने र चाहिँ ज्यामी मजदुरहरू अलिक काम गर्ने वर्ग श्रमिकहरू यहाँ आउने भएपछि कहिलेकाहीँ अस्थिर पनि एउटा जनसङ्ख्याको त्यो एउटा आवागमन हुँदो रहेछ र त्यसले गर्दाखेरि ती बच्चाहरू चाहिँ 100% ल्याउनलाई समस्या हो कि अथवा ती बच्चा बाहिर छन् कि भन्ने कुरा चाहिँ हामीले ख्याल गरिरहनु पर्ने विषय रहेछ। त्यसमा हामी ख्याल गरेका छौँ। विद्यार्थी पनि लगाएका छौँ हामीले। कोही विद्यार्थी स्कुलभन्दा बाहिर छ भने कृपया ती विद्यार्थीलाई स्कुल भित्र्याउनलाई तिमीहरूले पनि सहयोग गर्नुपर्छ भनेर विद्यार्थीसँग पनि हामीले त्यो आह्वान गरेका छौँ। बाल क्लब मार्फत पनि त्यो कुरा हामीले गरेका छौँ। त्यस कारणले यो बालमैत्री भन्ने चिज चाहिँ एउटा राम्रो छ, यो कन्सेप्ट राम्रो छ। यसलाई अझै व्यवस्थित ढङ्गले लागू गरेर अब 100% यसको सफलता हासिल गर्ने कुरा त यो निरन्तरताको कुरा भयो, निरन्तर प्रक्रियाको कुरा भयो होइन। एकचोटि गरेपछि सधैँ सकिने भन्ने हुँदैन, यो निरन्तर गरिरहनु पर्ने हुन्छ होइन, त्यो पाटो छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सहयोगी एउटा चाहिँ अङ्गको रूपमा विद्यालयहरू सक्रिय नै भएर लागेका छौँ।
म चाहिँ यस श्री सिद्ध महाविद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र हुँ र हाम्रो विद्यालयको वातावरण चाहिँ एकदम बालमैत्री वातावरण रहेको छ। यहाँका शिक्षकहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ र हाम्रो विद्यालयमा हप्तै पछि विभिन्न क्रियाकलापहरू पनि सञ्चालन हुने गरेको छ र यहाँ खानेपानीको व्यवस्था पनि रहेको छ। हाम्रो विद्यालय बाल हिंसा रहित विद्यालय पनि रहेको छ र यहाँ स्वास्थ्य जाँचको लागि क्लिनिक पनि रहेको छ र हाम्रो विद्यालयमा बालमैत्री धारा पनि छ। साना साना बच्चाहरूका लागि सजिलो हुन्छ भनेर यहाँ सिँढी पनि राखिएको छ र हाम्रो विद्यालयमा बालमैत्री शौचालय पनि रहेको छ र हाम्रो विद्यालयमा यहाँ साना साना बालबालिकाहरूलाई किताबी शिक्षाभन्दा बढी अतिरिक्त क्रियाकलापहरू गराएर शिक्षा दिने गरिएको छ र हाम्रो विद्यालयमा हरेक महिनाको पहिलो शुक्रबार आफ्नो संस्कृति झल्किने पहिरन लगाएर आउने कार्यक्रम पनि हुँदै आइरहेको छ र हाम्रो विद्यालयमा रहेका यहाँ फुलको क्यारीहरूको जिम्मेवारी पनि।
म अध्ययनरत छात्र। हाम्रो यहाँ स्कुल विद्यालयमा चाहिँ बाल क्लब पनि गठन भएको छ र त्यो बाल क्लबको चाहिँ म अध्यक्ष हो। अध्यक्ष हुनको नाताले मैले चाहिँ यो बाल हाम्रो विद्यालयलाई कसरी बालमैत्री विद्यालय गर्ने भन्ने कुरामा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अस्ति वातावरण दिवसको दिन हामीले पुरै यो पानट्याङ्की एरियाभित्र सरसफाइ कार्यक्रम र वृक्षारोपण कार्यक्रम गरेका थियौँ। यस्ता सचेतनामूलक कार्यक्रमको लागि हाम्रो ओडाले पनि हामीलाई साथ दिएको छ, विद्यालयले पनि साथ दिँदै आएको छ। अब हाम्रो अहिले वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा गर्ने भन्ने हाम्रो सोचाइरहेको छ। त्यसमा चाहिँ अब हाम्रो विद्यालयबाट दुईजना हामी वडाको बाल सञ्जालमा सहभागिता छौँ। त्यसको लागि चाहिँ यो असार मसान्तभित्रसम्म चाहिँ यो वडा नम्बर 6 लाई सम्पूर्ण माध्यमबाट बालमैत्री वडा घोषणा गर्ने भन्ने निर्णय गरिएको छ। र हाम्रो विद्यालयमा पनि बालमैत्रीपूर्ण शिक्षाको व्यवस्था गर्दै आएको छौँ र विभिन्न सचेतनामूलक कार्यक्रम चाहिँ हाम्रो बाल क्लबले पनि गर्दै आएको छ। अब हाम्रो
हामी विद्यार्थी भनेका भोलिका कर्णधारहरू हौँ र हामीले आफ्नो शिक्षालाई निरन्तरता दिइरहनुपर्छ। कुनै पनि आफ्नो घरेलु कारणको कारण, घरेलु समस्याका कारणले आफ्नो शिक्षालाई चाहिँ प्रभाव नपार्दाखेरि सबैलाई त्यस आफ्नो घरमा केही समस्या छ भने हाम्रो बाल क्लब, विभिन्न प्रकारका क्लबहरू गठन गरिएको छ। त्यो क्लबमा हामीले आएर कुरा गर्दा नि हुन्छ र हाम्रो समस्याहरू सबैसँग खुलेर भन्न सक्नुपर्छ। यस्तो गर्यो भने हाम्रो अगाडि आउने भविष्यमा हामीले आफ्नो सफलता हासिल गर्न सक्छौँ। धन्यवाद।
यसै श्री सिद्ध बाबा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र र हामी चाहिँ यो विद्यालय हाम्रो सामुदायिक विद्यालय भए तापनि यहाँ चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र हामी अहिले चाहिँ यो IT friendly class बनाउने अभ्यासमा पनि लागिरहेका छौँ। त्यसका लागि चाहिँ त्यस प्रक्रियामा चाहिँ हाम्रो कक्षा 10 र कक्षा 9 का दुईटै सेक्सनहरूमा प्रोजेक्टरको व्यवस्था छ। त्यसैबाट नै यो शिक्षाका कार्यक्रमहरू भइरहेका हुन्छन् र एउटा स्मार्ट रुमको पनि व्यवस्था छ। यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यालय आउँ आउँ जस्तो लाग्ने हिसाबले चाहिँ त्यस्तो वातावरण बनाउनको लागि चाहिँ यो IT friendly क्लासरुमहरूको यो अभ्यास सुरु गरेँ।
म यसै विद्यालय श्री सिद्धबाबा मावि विद्यालय पानीट्याङ्कीको कक्षा 10 मा अध्ययनरत छात्रा हुँ र हाम्रो विद्यालयमा चाहिँ दुईटा क्लिनिक रहेको छ र यसमा चाहिँ अहिले धेरै छात्राहरूलाई महिनावारी हुन्छ र उनीहरूलाई गाह्रो पर्छ विद्यालय आउनको लागि र यसको व्यवस्थापनको लागि चाहिँ हाम्रो विद्यालयले सेनिटरी प्याडको व्यवस्थापन गरेको छ र छात्राहरूलाई महिनावारी हुँदाखेरि कुनै हिचकिचाउनु पर्ने कुरा त्यस्तो देखिँदैन। उनीहरूलाई गाह्रो पर्दाखेरि उनीहरू सजिलै सजिलै क्लिनिकमा आएर प्याड माग्न सक्छन् र विद्यालयमा कहिलेकाहीँ छात्रा विद्यार्थीहरू सबैजना कहिलेकाहीँ बिरामी हुने गर्छन् र त्यो बिरामी हुँदाखेरि चाहिँ उनीहरूलाई यहाँ आराम गर्नको लागि क्लिनिक बनाएर राखिएको छ र क्लिनिकमा हुनुभएका नर्स चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ। सो त्यसैले चाहिँ हामीलाई कुनै डराउनु पर्ने, आत्तिनु पर्ने, लाज मान्नुपर्ने कुनै कुरा।
छन्। होटल, यातायात, उद्योग जस्ता ठाउँहरूमा निरन्तर निगरानी भइरहेको छ।
हाम्रो बालबालिकाहरूको चाहिँ बाल श्रम उन्मूलन गर्नुपर्छ भनेर हामीले पहिल्यैदेखि सदरमुकाममा 18 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ काममा लाउन पाइँदैन भनेर चाहिँ हामी सबै होटल व्यवसायी सङ्घ हामी आफै पनि सबै हरेक वर्ष हामी सबै होटलहरूका समस्याहरूको बारेमा बुझ्न जाँदा पनि हामीले जानकारी गराइराखेका छौँ। अहिले पनि हाम्रो होटल व्यवसायी सङ्घका हरेक कार्यक्रमहरूमा चाहिँ हामीले यो बाल श्रम उन्मूलन गर्नुपर्छ, बालबालिकाहरूलाई चाहिँ यता श्रममा लगाउन पाइँदैन 18 वर्षका मुनिकालाई भनेर हामी हाम्रो होटल व्यवसायी सङ्घले अभियान गरिरहेको छ। तथापि अलिअलि अब कोही खान पाइन भनेर आउने, कोही के आउने त्यस्ता बालबालिकाहरू पनि यता कता भेटिने गर्छन्। त्यो हुँदा पनि अहिले होटल व्यवसायले कमसेकम त्यस्तो आइहाल्यो भने पनि हामीलाई सङ्घलाई खबर गर्नु भनेर चाहिँ हामीले होटल व्यवसायलाई जानकारी गराएका छौँ। अहिले चाहिँ हाम्रो हेटौँडामा श्रम तथा रोजगार कार्यालय भन्ने एउटा कार्यालय पनि खुलेको रहेछ। त्यसले चाहिँ स्पेसल्ली बाल श्रम भइरहेको छ कि छैन भनेर अहिले होटल व्यवसाय लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ उसले अनुगमन गर्ने पनि गरिराखेको छ। त्यस्तो गर्दाखेरि केही त्यस्तो भेट्यो भने चाहिँ उसले चाहिँ हामीलाई सङ्घ मार्फत, सम्बन्धित सङ्घ मार्फत चाहिँ जानकारी गराउने, यो श्रम तथा रोजगार कार्यालयले पनि अब बाल श्रम चाहिँ गर्नु हुँदैन, यो बाल श्रम उन्मूलन गर्नुपर्छ, बाल श्रम बालबालिकालाई श्रममा लायो भने चाहिँ यी खाले कानुनी अप्ठ्याराहरू पनि आउँछन् भनेर उहाँहरूले पनि होटल व्यवसायी बीच कार्यक्रमहरू पनि गरेर जानुभएको छ। यस्तै गरी हामी चाहिँ होटल व्यवसायी सङ्घले हरेक कार्यक्रमहरूमा बाल श्रम उन्मूलन गर्नुपर्छ भनेर 18 वर्ष मुनिका बालबालिकाहरूलाई काममा लगाउनु हुँदैन भनेर हामी हाम्रो अभियानमै छौँ अहिले।
जुन आज हामीले चाहिँ यो बाल श्रमबाट चाहिँ बालबच्चाहरूलाई नलगाउने भन्ने कुराहरूको लागि हामीले अभियान गरेका छौँ। त्यसमा चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 6 वडा 6को वडा कार्यालय, त्यसै गरी सिन्धुली उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालय, विभिन्न सङ्घ संस्था, प्लान नेपाल सबै मिलेर हामीले एउटा अभियान जारी गरेका थियौँ र जसमा चाहिँ कुनै पनि व्यापार व्यवसायमा चाहिँ 18 वर्ष मुनिको बालबच्चाहरू चाहिँ लाई चाहिँ श्रममा नलगाउँ र उनीहरूको चाहिँ पढ्ने लेख्ने अधिकार, खेल्ने अधिकार चाहिँ उनीहरूको सुनिश्चित गरौँ भन्ने एउटा मूल नारा लिएर चाहिँ हामीले अनुगमन गरेका थियौँ। र जसमा चाहिँ प्रत्येक बजारमा चाहिँ अनुगमन गर्दाखेरि चाहिँ त्यति बाल श्रमहरू चाहिँ नदेखिएको र कहीँ कहीँ वर्कसपहरूमा चाहिँ फाटोफुट्टो देखिएको हुँदाखेरि उहाँहरूलाई पनि हामीले सचेत गराइसकेका छौँ र जानकारी पनि गराइसकेका छौँ र उहाँहरूले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। हामी अब बाल श्रम राख्दैनौँ, हामीलाई थाहा नभएर यस्तो कुरो भएको हो, हामीलाई जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद भनेर उहाँहरूले पनि धन्यवाद दिनुभएको छ। र हामीले बाल श्रम मुक्त गरौँ र बाल श्रम नगरौँ भनेर स्टिकर पनि हामीले पसल पसलमा टाँसेका छौँ। र त्यसै गरी वडा नम्बर 6 को रामबारी, रातमाटा बजार, त्यसै गरी स्टाइल बजार, 1 नम्बर बजार, 2 नम्बर बजार, सुवर्णनगर, घोडा बजारमा चाहिँ हामीले अनुगमन गरेर चाहिँ सबै व्यवसायहरूलाई जानकारी गरिसकेका छौँ। र अब हामीले छिट्टै नै यो 6 नम्बर वार्डलाई चाहिँ बाल मुक्त घोषणा गर्ने अभियानमा लागिसकेका छौँ र त्यसमा चाहिँ हामी तयारी भइसकेका छौँ र हामीले गरेको कामहरू चाहिँ सफल हुनेछ भन्ने हामीलाई आशा छ। सबैबाट सहयोग हुनेछ। र यसै गरी म सबै उद्योग व्यवसायलाई के भन्न चाहन्छु भने बाल श्रम नराखौँ र उहाँहरूको हक अधिकारलाई हामीले ख्याल गरौँ र उहाँहरूको पढ्ने लेख्ने र खेल्ने अधिकारलाई हामीले सुनिश्चित गरौँ भनेर सहयोग गरिदिनु हुनको लागि पनि म सम्पूर्ण उद्योग व्यवसायहरूलाई अनुरोध गर्दछु।
पेसाको आधारलाई हेर्ने हो भने विद्यार्थी, गृहिणी, कृषि तथा पशुपालन, ज्याला मजदुरी, नोकरी, उद्योग तथा व्यापार व्यवसाय सबै कार्यमा यहाँका समुदाय सक्रिय रहेका छन्। सौगात गृह, ललिपप उद्योग, ढाका उद्योग जस्ता उद्योगहरू सञ्चालनमा छन्। बालमैत्री वडा घोषणाका लागि अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ।
अलि भर्खर भर्खर नयाँ छ, भर्खर 2 महिना जति भएको छ यहाँ आएको पनि। अनि त्यस कारणले गर्दा अब गाडी साइड काट्नु सक्दैन, बालकै छ, अब नौलो ठाउँमा भनेर चाहिँ अनि मैले लिएर आएको। उहाँको मम्मीले ल्याउनु हुन्थ्यो सदा चाहिँ। अनि अब अलि बुझ्ने भएर अलि सक्ने भए त ल्याउनु पर्दैन थियो, अनि नसक्ने भएकोले चाहिँ नयाँ भएकोले चाहिँ मैले लिएर आएको। हामीलाई हाम्रो जमानामा त खै पढाएन, बाबुआमाले नै घाँस काट्न लाए, अनि कोदालो खन्नुपर्छ, घाँस काट्नुपर्छ, पढेर चाहिँ कहाँ ठुलो हुन्छ र भन्नेमा लाग्यो। अहिले पछि त लागिरहेको छ नि, के गर्नु।
यस वडा पूर्वाधारको दृष्टिकोणले राम्रो सुविधा उपलब्ध भएको वडा हो। वडाको सबै ठाउँमा सडक, विद्युत, सञ्चार सुविधा, रेडियो, पत्रपत्रिका, अनलाइन, टेलिफोन वडाको सबै नागरिकको पहुँचमा रहेको छ। कमलामाई नगरपालिका सिन्धुलीको कमलामाई नगरपालिका 6 नम्बर वडा पहिलो बालमैत्री वडा घोषणा गर्नु निकै सुखद कार्य हो। यो घोषणा कागजमा मात्र सीमित नभई आम बालबालिकाको पक्षमा हुनुपर्नेछ। यसले वडालाई समृद्धिको मार्गतिर अघि बढाउनेछ।